अब हेर्नु है त, यो ढलानहरू गर्दाखेरि तपाईँलाई डिपिसी ढलान गर्दाखेरि कतिको याद हुनुभएको छ? सुरुमा प्लिन्थसम्म चाहिँ बिम राखिसकेपछि ब्याक फिलिङ गरिन्छ, त्यसलाई ऱ्यामिङ गरिन्छ, फुल कम्प्याक्सन गरिसकेपछि सोलिङ गर्छौँ, सोलिङ गरिसकेपछि चाहिँ त्यसबाट कङ्क्रिटिङ गर्छौँ भने त्यो फ्लोरको कङ्क्रिट पनि डिपिसीको रूपमा चाहिँ प्लिन्थमा यदि गरिन्छ भने चाहिँ त्यो डिपिसी नै हुन्छ। त्यसले ड्याम्प प्रुफ कोर्स, तलबाटको मोइस्चर, फ्लोरबाट हुने rising of moisture due to capillary एक्सनलाई पनि प्रिभेन्ट गर्छ। यो water proofing at ground फ्लोर्सको एउटा इक्जाम्पल हो। अर्को टपिक छ वाटर ड्रेनेज एट रुफ्स। अब छतबाट पनि पानी रसाउने केसहरू कति पनि देखि, कति प्राय ठाउँहरूमा छतबाट पानी रसाइरहेको पनि हुनसक्छ। Water drainage differs in case of pitch roof and flat roof. Flat roof र पिच रुफको केसमा चाहिँ यो वाटर ड्रेनेज फरक हुन्छ। पिच रुफको केसमा चाहिँ gutter is provided at in slope and is extended for full length of the roof. हेर्नु त यहाँ गटर यसरी प्रोभाइड गरेर चाहिँ माथिबाट आएको पानी स्लोपमा यहाँ जम्मा भएर चाहिँ यसरी कलेक्सन भएर यहाँ ड्रेनेज ड्रेन आउट हुने पनि प्रोभिजन हुन्छ भने फ्ल्याट रुफमा चाहिँ gutter and down spouts, internal drains and scoopers are provided. हेर्नु त यहाँ स्कुपर्सहरू यहाँबाट चाहिँ पानीहरू ड्रेन आउट हुने, यो के छ लिकेज कमन एट स्कपर होइन। अनि यसरी पानीहरू सबै स्ल्याबमा चाहिँ एउटा कि बिचमा राखेको हुन्छ कि छेउछेउमा साइड साइडमा चाहिँ ड्रेनेजको लागि राखेको हुन्छ यो फ्ल्याट रुफ्सहरूमा पनि। अब यसो फ्ल्याट रुफ्सहरूमा चाहिँ minimum slope 1 in 20 provide गर्नुपर्छ इफेक्टिभ ड्रेनेजको लागि भन्ने पनि छ। अर्को हेर्नु त कमन वाटर प्रुफिङ प्रब्लम्स हो। यस्तो खाले क्वेसन चाहिँ तपाईँहरूलाई आउन सक्छ। नेपालमा चाहिँ कमन वाटर प्रुफिङ प्रब्लम्सहरू के के हुनसक्छ भन्ने पनि प्रश्न आउन सक्छ। यस्तोमा चाहिँ हेर्नु त rusting and corrosion of metal fittings attach to the walls, floors and ceilings are due to moisture. होइन त कतै खिया लागेको देख्नुभयो होला, फलामको कम्पोनेन्ट्सहरू अथवा मेटल कम्पोनेन्ट्सहरू चाहिँ खिया लागेको, कोरोजन अथवा डिके भएको, कुहिएको देख्न सक्नुहुन्छ भने त्यो पनि मोइस्चरको कारणले गर्दाखेरि हुन्छ अथवा ड्याम्पनेसको कारणले गर्दाखेरि हुन्छ। अनि breeding of mosquitoes and growth of termites are common due to dampness in Nepal. नेपालमा चाहिँ धमिरा लाग्ने भन्छ, काठको वुडन कम्पोनेन्ट्स छ भने त्यसलाई चाहिँ ड्राई रट गराउने, कुहाउने, खाइदिने भन्छ नि धमिरा लागेर, अथवा ब्रिडिङ अफ मस्किटोज पनि एउटा ड्याम्पनेसको प्रब्लम हो। अर्को electrical fittings get deteriorated and results in short circuiting. हेर्नु त इलेक्ट्रिकल फिटिङ्सहरू यदि छ भने तपाईँले याद गर्नुभयो होला, कहिलेकाहीँ भित्तामा अथवा भुइँमा चाहिँ करेन्ट लाग्ने पनि समस्या देख्नुभयो होला, त्यो पनि एउटा ड्याम्पनेसको कारणले गर्दाखेरि हुनसक्छ। अर्को continuous presence of moisture in walls cause efflorescence. Efflorescence भने चाहिँ कस्तो भने इँटाको वालमा अथवा कङ्क्रिट वालमा चाहिँ सेतो व्हाइट पाउडर लाइक साल्ट जस्तो, नुन जस्तो फर्म भएको देख्नुभयो होला, सेतो सेतो पाउडर जस्तो फर्म भएको छ भने चाहिँ त्यसलाई इफ्लोरोसेन्स भन्छ। यसलाई चाहिँ नेपालीमा नुनिया पनि भन्दो रहेछ। जस्तै ब्रिक वाल्सहरूमा देख्न सकिन्छ प्रायः चाहिँ, जहाँ चाहिँ एकदम ड्याम्प हुन्छ ब्रिक वाल्सहरू, त्यसमा चाहिँ फङ्गाई जस्तो पनि सेतो सेतो ढुसीहरू जस्तो पनि नुन जस्तो पाउडर फर्म भएको देख्न सक्नुहुन्छ। त्यो चाहिँ यो ड्याम्पनेसको कारणले गर्दाखेरि पनि हुनसक्छ। अर्को चाहिँ क्रम्बलिङ अफ प्लास्टर र पेन्ट्स, कतै कतै धेरै चिसो भएर मोइस्चर चाहिँ बढी ड्याम्पनेस भएको कहाँ भित्ताहरूमा चाहिँ देख्नुभयो होला, प्लास्टर अथवा पेन्टहरू चाहिँ उक्किरहेको, क्रम्बल भएको पनि देख्नुभयो होला। अर्को चाहिँ bleaching of paints, colour change होइन, कतै चाहिँ कलर चाहिँ रङ उडेको छतमा चाहिँ छतबाट पानी रसाइरहेछ भने तपाईँले व्हाइट कलरको पेन्ट लाउनु भएको थियो भने येल्लोइस हुने अथवा कलर चेन्ज हुने, ब्लिचिङ हुनु भनेको चाहिँ के त कलर चेन्ज हुनु पनि एउटा ड्याम्प प्रुफिङको प्रब्लम हो। अर्को चाहिँ unnecessary growth of algae and other vegetation. अर्को बेस्ट एक्जाम्पल भनेको चाहिँ तपाईँले देख्नुभयो होला, घरको छतमा अथवा बाथरुमहरूको साइडमा अथवा टोयलेट बाथरुमको साइडमा चाहिँ रुख बिरुवाहरू, बोट बिरुवा, बर पिपलहरू उम्रिरहेको पनि देख्नुभयो होला। त्यो अन्नेसेसरी ग्रोथ पनि के त ड्याम्पनेसकै एउटा प्रब्लम हो। वाटर प्रुफिङ राम्रोसँग वाटर प्रुफिङ नभएर नै त्यस्तो इफेक्टहरू देखिया हो। तपाईँलाई क्वेसन सोधिदिन सक्छ, what is dampness, what are the effects of dampness भनेर पनि। अब ड्याम्पनेस भनेको के हो त? Simply dampness means presence of unwanted moisture होइन, अनावश्यक मोइस्चर चाहिँ यदि बिल्डिङ कम्पोनेन्टमा छ भने त्यसलाई ड्याम्पनेस भन्छ। के के इफेक्ट हुन्छ त? यिनी नै इफेक्टहरू हुन् होइन त, bleaching of paints, crumbling of plaster, efflorescence, electrical effect भनेको के त असरहरू के के हुन्छ त चिसो भयो भने? क्रम्बलिङ हुने, ब्लिचिङ हुने, अननेसेसरी ग्रोथ अफ प्लान्ट हुने, इफ्लोरोसेन्स हुने, यिनीहरू नै के हो त इफेक्ट्स अफ ड्याम्पनेस हो है त। अब तपाईँलाई यहाँबाट सोध्न सक्ने क्वेसन चाहिँ के हो भने यो वाटर प्रुफिङबाट चाहिँ सोध्न सक्ने एउटा क्वेसन पनि यहाँ लेखिहालौँ होइन त। यसमा चाहिँ सोध्न सक्ने क्वेसन म यहाँ अहिले भर्खरै टाइप गरिहालेँ। यस्तो खाले क्वेसन पनि तपाईँलाई सोध्न सक्छ। What is dampness?
What is dampness, what are its causes, write about the remedial measures to prevent dampness in buildings भनेर यस्तो खाले क्वेसन चाहिँ 5 मार्क्समा सोध्न सक्छ। हैन त? What is dampness, what are its causes अनि what are the remedial measures to prevent dampness in buildings भनेर चाहिँ यसरी क्वेसन सोध्यो भने है त। अब कस्तो कस्तो कुराहरू यसले चाहिँ के सोध्यो त, ड्याम्पनेस भनेको के हो? अब यसको एन्सर लेख्ने तरिका कसरी लेख्नुपर्छ भने मैले यो क्वेसनको एन्सर लेख्नलाई चाहिँ अब यसरी 5 मार्क्समा आयो भने के बुझ्नु पर्यो, 1 + 2 + 2 हो भनेर पनि बुझ्नु पर्यो। 1 + 2 + 2 हो यो मार्किङ सिस्टम थियो भनेर पनि बुझ्नु पर्यो। यसको एन्सर सुरु गर्दाखेरि चाहिँ अब ड्याम्पनेस भनेको चाहिँ simply the presence of unwanted moisture on various component of building is known as dampness भन्ने, यसरी is known as dampness. अब it ultimately reduces the strength and durability of structure. यति लेख्नुभयो। डेफिनेसन लेखिसकेपछि चाहिँ मेसेज गर्नुभयो जस्तो लाग्यो मलाई। Let's start sir, चिसो छ, वेट धेरै नगरौँ। यो क्वेसन मलाई पठाइदिनु भयो यो समनमणि आचार्यजीले। ठिक छ, मैले यहाँ डेस्कटपमै सेभ गरेँ, म त्यो क्वेसन हेरिहाल्छु है त। हेर्नु त, यस्तरीको यो क्वेसन आयो भने चाहिँ अब कति लेख्नुपर्छ भनेर पनि थोरै आइडिया होस् भनेर चाहिँ म यो क्वेसन अहिले यहाँ गराइरहेको छु। अर्को चाहिँ यो हाम्रो यो डेफिनेसन भयो। अर्को कजेज अफ ड्याम्पनेस भनेको छ होइन, the causes of dampness are वानमा rising of moisture from ground due to capillary action एउटा भयो, एउटा कारण यसले गर्दाखेरि ड्याम्पनेस हुन्छ। अर्को कारण भनेको चाहिँ from external walls exposed to heavy rain. अनि अर्को कारण भनेको चाहिँ condensation of air inside room. अनि अर्को चाहिँ इम्प्रपर रुफ स्लोप भएर पनि ड्याम्पनेस हुनसक्छ। Improper roof slope भएर पनि ड्याम्पनेस हुनसक्छ। अनि अर्को अरू केही कजेसहरू अथवा केही कारण ड्याम्पनेसको कारणहरू भन्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै डिफेक्टिभ कन्स्ट्रक्सन मेटेरियल पनि एउटा कारण हुनसक्छ, use of defective construction materials. अर्को पुवर वर्कम्यानसिपको कारणले गर्दाखेरि पनि, पुवर वर्कम्यानसिप कारणले गर्दाखेरि पनि ड्याम्पनेस हुनसक्छ। धेरैवटा कारणहरू लेख्न सकिन्छ। अरूमा चाहिँ पुवर वर्कम्यानसिप भयो, लिकेज भएर पनि, leakage of sanitary pipe and fittings, leakage of sanitary pipe and fittings पनि एउटा ड्याम्पनेसको कारण हुनसक्छ। Poor subsurface drainage पनि अर्को कारण हुनसक्छ। जस्तै अब योभन्दा बढी नलेखौँ, 2 मार्क्सको लागि तपाईँले 4-5वटा पोइन्ट्सहरू यसरी छोटो छोटो पोइन्टहरू 4-5वटा लेख्नुभयो भने पुग्छ। जस्तै अरू के के लेख्न सकिन्छ भने अरू वेट क्लाइमेटिक कन्डिसन पनि एउटा कारण हो, वेट क्लाइमेटिक कन्डिसन हैन। अरू चाहिँ from top of parapet and compound walls, parapet र कम्पाउन्ड वाल्समा पनि माथि पानी जमेर पनि ड्याम्पनेस हुनसक्छ। भनेपछि यी कारणहरूले चाहिँ ड्याम्पनेस हुने रहेछ भनेर कजेज अथवा सोर्सेस अफ ड्याम्पनेस भन्यो भने यसरी पनि एन्सर लेख्न सकियो। तपाईँलाई यो सबै दसवटै कजेसहरू लेख्नुपर्छ भन्ने पनि छैन हैन। आफूलाई कति आउँछ 4-5वटा, आफ्नो राइटिङ स्पिड कति छ, मैले 8-9 मिनटमा चाहिँ कति लेख्न भ्याउँछु, अथवा यसलाई एक्सप्लेन गरे पनि भयो। Rising of moisture due to capillary action भनेको चाहिँ क्यापिलरी एक्सन भनेको तल जमिनबाट चाहिँ मासतिर क्यापिलरीको रूपमा चाहिँ सोइलको पोर्सहरू भोइड्सहरू काम गर्छ, त्यसले गर्दाखेरि चाहिँ ड्याम्पनेस हुन्छ भनेर एक्सप्लेन गर्नुभयो भने भयो 4वटा पोइन्टहरू लेखेर, अथवा यसरी 9-10वटा पोइन्टहरू यसरी लेखिदिनु भयो भने पनि भइहाल्छ। अथवा तपाईँहरूले मेन लेख्दाखेरि चाहिँ पोइन्ट वाइज नै एन्सर लेख्ने हो, यस्तो खाले क्वेसन आयो भने चाहिँ यो प्याराग्राफमा डिस्क्राइब गरेर बस्ने होइन। त्यस पछाडि चाहिँ अब रेमिडियल मेजर्समा आउँ हामी। यो रेमिडियल मेजर्समा चाहिँ के गर्न सकिन्छ होला त? के यो कजेसहरूलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सक्छौँ अथवा रेमिडियल मेजर्स भनेको क्योर हो नि होइन, क्युरिङ विधि। कसैले भन्न सक्नुहुन्छ यो कजेज अथवा सोर्सेस अहिले हेरेर चाहिँ हामी remedial measures to prevent dampness के के होला त? The remedial measures to prevent dampness are, हेर्नु त हामीले जुन कजेसमा लेख्यौँ यो कजेसमै हाम्रो के छ त, यहाँ रेमिडियल मेजर्सहरू पनि छ। यो कारणले rising of moisture due to capillary एक्सनले यदि ड्याम्पनेस भएको छ भने अब यसको रेमिडियल मेजर्स के हो त? यसको रेमिडियल मेजर्स भनेको चाहिँ डिपिसीको एउटा लेयर राखिदिने। यसको रेमिडियल मेजर्स भनेको providing a layer of DPC between source of dampness and building component, providing a layer of DPC between source of dampness and building component to check rise of due to capillary action. एउटा यो रेमिडियल मेजर्स भयो, उपचार विधि। अर्को भनेको हाम्रो कज के छ त? From external walls expose to heavy rain. अब बाहिरी भित्ताबाट पानी परेर चाहिँ ड्याम्पनेस भइरहेछ भने यसको के गर्न सकिन्छ त? Plastering and panning external walls expose to heavy rain. अब हेर्नु त, हेभी रेनमा एक्सपोज भएको वाल्सहरूलाई चाहिँ के गर्ने त प्लास्टरिङ र पनिङ गरिदिने ताकि पानीहरू त्यो सर्फेस चाहिँ वाल नै वाटरप्रुफ होस्।
सर,
हजुर,
यसमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको त्यो एलिमेन्टहरू पनि एड गर्न मिल्छ भनेर भन्न पाइन्छ कि पाइँदैन? ओभर ह्याङहरू, छज्जा यस्तोहरू।
होइन, ओभर ह्याङ चज्जाजहरू चाहिँ त्यो हामी पछि आउँछौँ, सनसेटहरूको लागि चाहिँ युज गर्न सकिन्छ। त्यो चज्जाजहरूले चाहिँ ड्याम्प प्रुफिङ प्रोभाइड गर्ने भन्दा पनि तपाईँले यसमा चाहिँ पानीहरूले एक्सपोज भएको एरियामा चज्जाजहरू प्रयोग गरेर चाहिँ ड्याम्पनेस प्रोभाइड गर्ने भनेको त्यो एक्सटर्नल एडिसनल एलिमेन्ट भनेर थप्नुभन्दा चाहिँ यी अहिले लेखाएका कुराहरू चाहिँ मेन हुन् है। ती चज्जाहरू भने त त्यसले कस्ट पनि त बढाइदियो नि त होइन। एक्सटर्नल एक्सटेरियर यदि वाल्स छ, विन्डो छ भने मात्रै हामी चज्जा प्रोभाइड गर्छौँ कि। अब त्यो बाहिरी भित्तामा चाहिँ यही पानीबाटै जोगाउनको लागि भनेर चाहिँ चज्जा त बनाउँदैन, त्यो पनि विचार गर्नुपर्छ है। भनेपछि त्यसलाई सनसेटको रूपमा झ्यालको माथि मात्रै चज्जाजहरू सनसेटहरू प्रोभाइड गर्छौँ। अब अर्को हाम्रो थर्ड कज के छ त condensation of air inside room. कहिलेकाहीँ हावा यो रुमभित्रै भएको हावा जमेर पनि ड्याम्पनेस हुनसक्छ। त्यसको लागि चाहिँ प्रिभेन्टिभ मेजर्स के हो भने providing proper lighting and light and ventilation in every room to prevent condensation of air inside room भनेर यसरी हेर्नु त कजेस कारण के छ, त्यो कारणको चाहिँ रेमिडियल मेजर्स के हो भनेर लेख्न सकिन्छ। इम्प्रपर रुफ स्लोप भन्यो भने प्रोभाइड प्रपर रुफ स्लोप भनेर लेख्न सकिन्छ। Proper roof slope for effective drainage हैन। अब यसै गरी नै पाँचौँ नम्बरमा डिफेक्टिभ कन्स्ट्रक्सन मेटेरियल छ भने use of quality construction material and good workmanship, use of quality construction and good workmanship. यस्ता कुराहरू पनि लेख्न सक्नुहुन्छ। यसरी नै अरू अरू पोइन्टहरूमा पनि थप्न सक्नुहुन्छ। लिकेज छ भने त्यसलाई रिपेयर र मेन्टेनेन्स गर्ने, पोर सबसर्फेस ड्रेनेज र प्रपर सबसर्फेस ड्रेनेज। अब टप अफ प्यारापिट वाल र कम्पाउन्ड वाल छ भने त्यसलाई कोपिङहरू, फ्लोटिङ सहितको कोपिङ्सहरू प्रोभाइड गरिदिने भनेर पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ एक्जाममा चाहिँ यस्तो खाले question what are its causes, what are the factors भनेर यदि क्वेसन आयो भने चाहिँ यसरी पोइन्ट वाइज एन्सर लेख्दा नै हुन्छ है, बेस्ट प्याराग्राफमा भन्दा पनि, ताकि यो क्वेसनले चाहिँ तपाईँको टाइम सेभ होस्। सकेसम्म आफ्नो एन्सरहरूलाई चाहिँ पोइन्ट वाइज एक्सप्रेस गर्न सकेसम्म चाहिँ पोइन्ट वाइजै लेख्नुपर्छ। अब describe in brief, explain in detail भन्छ भने त हामीले पोइन्ट वाइज लेख्ने कुरो आएन। अर्को चाहिँ कस्तो खाले क्वेसन पनि आउन सक्छ भने तपाईँले चाहिँ यो बेसमेन्टमा चाहिँ कसरी वाटर प्रुफिङ अथवा ड्याम प्रुफिङ गर्न सक्नुहुन्छ भनेर आयो भने पनि त्यसमा एसफाल्ट ट्याङ्किङ युज गरेर अथवा रिजिड आरसिसी ऱ्याफ्ट र वाल स्ल्याबहरू प्रोभाइड गरेर भनेर पनि त्यहाँ हरिजेन्टल र भर्टिकल डिपिसी प्रोभाइड गरिन्छ भनेर चाहिँ यसरी एउटा फिगर बनाउने, वालमा पनि ड्याम प्रुफ कोर्स लगाएको भर्टिकल डिपिसी अनि फ्लोरमा पनि हरिजेन्टल डिपिसी लगाएको भनेर फिगर देखाउन सक्नुहुन्छ। अर्को ड्याम प्रुफिङको चाहिँ यसरी पनि फिगर देखाउन सक्नुहुन्छ। प्राय ड्याम प्रुफिङ कोर्स चाहिँ के त प्लिन्थ लेभलमा प्रोभाइड भएको हुन्छ। भनेपछि एउटा मैले यो कसरी एन्सर लेख्ने भनेर चाहिँ यस भ्याएसम्म सकेसम्म चाहिँ पोइन्टमा लेख्नुभयो भने चाहिँ समय बचत हुन्छ, ताकि डिस्क्राइब इन ब्रिफ अथवा एक्सप्लेन इन डिटेल अथवा ड्रइङ बनाउनु पर्ने, स्केच बनाउनु पर्ने खाले क्वेसनहरू छ भने त्यसले त टाइम कन्ज्युम गर्छ। हो, त्यो टाइम कन्ज्युमिङ क्वेसनहरूलाई चाहिँ यस्तो क्वेसनहरू यदि आयो भने चाहिँ यहाँबाट टाइम सेभ गरेर उतापट्टि युटिलाइज गर्नुपर्छ भन्ने कुरा पनि बिर्सिनु भएन। अब अर्को हाम्रो रुफिङ सिस्टम भनेको छ। अब डिफ्रेन्ट टाइप्स अफ रुफिङ सिस्टममा चाहिँ सिङ्गल रुफ भनेको छ। सिङ्गल रुफमा चाहिँ consist of rafters secured at ridge and at the eaves. It is used when the span is less so that the intermediate support is not required. Lean to roof, अब सिङ्गल स्प्यान भने एउटा मात्रै स्प्यानमा चाहिँ यदि रुफिङ प्रोभाइड गरेछ भने सिङ्गल रुफ भन्छ क्या। भन्दा स्प्यान is lace, थोरै छ भने चाहिँ lean to roof, couple roof, couple close roof, polar beam roof. हेर्नु त यहाँ यो कपाल रुफ भने चाहिँ दुईवटा यसरी स्लोप चाहिँ आएर मिट भएको छ भने कपाल रुफ भयो। एक कपाललाई चाहिँ यसरी क्लोज गरेर चाहिँ एउटा टाई बिमले क्लोज गरेर चाहिँ यहाँ हेर्नु त यो दुईवटा वाल बिचको दूरीलाई चाहिँ स्प्यान बन्यो, यो टाई बिमले कनेक्ट गरेछ भने यसलाई कपाललाई चाहिँ क्लोज गरेको छ। हेर्नु त दुईवटा यस्तो स्लोप आयो अनि तल एउटा क्लोज गरेको छ एउटा बिमले भने चाहिँ त्यसलाई कपाल क्लोज रुफ हो। यदि बिम छैन भने चाहिँ त्यसलाई कपाल रुफ भन्छ।
अब लिन टु रुफ भनेको चाहिँ यसरी एकतिरको पाली मात्रै हुन्छ नि, जस्तै घरको दुईवटा छाना हुन्छ अनि अर्को एडिसनल पाली थप्या हुन्छ, त्यो पालीलाई चाहिँ लिन टु रुफ पनि भन्छ। अर्को चाहिँ डबल रुफ भनेको चाहिँ हेर्नु त, it has two basic elements, rafter र पर्लिनहरू, अनि purlins give intermediate support to rafters and are supported on end walls। अब यो पर्लिनहरूले चाहिँ के त फेरि माथि ऱ्याफ्टरमा सपोर्ट गरे हुन्छ। डबल रुफ भने दुईवटा लेयरमा हुन्छ, यसमा एउटा कोलार बिम पनि राखेको हुन्छ, अनि तल वाल प्लेटहरूले चाहिँ यो ऱ्याफ्टरहरू, मेन ऱ्याफ्टरहरूलाई सपोर्ट गरे हुन्छ। अनि यहाँ पर्लिन्सहरू र ऱ्याफ्टर्सहरू युज भएको, यसलाई चाहिँ के भन्छ डबल रुफ भन्यो। अर्को चाहिँ ट्रिपल रुफ भन्छ। ट्रिपल रुफमा चाहिँ तिनवटा लेयरमा चाहिँ यसरी राखेको हुन्छ। बेस्ट एक्जाम्पल चाहिँ king post truss, queen post truss हो। अब हेर्नु त, consist of three basic elements। Triple रुफमा चाहिँ ऱ्याफ्टर, पर्लिन र ट्रसेस हुन्छ। एउटा ट्रस मेजर फ्रेम हुन्छ, मेजर फ्रेममाथि चाहिँ अनि ऱ्याफ्टर हुन्छ, अनि यहाँ पर्लिन पनि हुन्छ, माथि चाहिँ कमन ऱ्याफ्टर र प्रिन्सिपल ऱ्याफ्टर। ट्रसको लागि चाहिँ प्रिन्सिपल ऱ्याफ्टर भन्छ, यो मेन ट्रसको लागि चाहिँ। यो चाहिँ स्प्यान सर्टर स्प्यान छ भने चाहिँ किङ पोस्ट ट्रस युज हुन्छ। जस्तै 5 मिटर, 4देखि 8 मिटरसम्म चाहिँ किङ पोस्ट ट्रस युज हुन्छ भने 8 मिटरभन्दा बढी स्प्यानमा राख्यो भने चाहिँ क्विन पोस्ट ट्रस, जसको चाहिँ के त किङ पोस्टमा एउटा मेन पोस्ट हुन्छ, क्विन पोस्टमा चाहिँ दुईवटा मेन पोस्ट क्विन पोस्टहरू हुन्छ, त्यसमा एउटा स्ट्रेनिङ बिम पनि थपेर चाहिँ लार्जर स्प्यानमा छ भने चाहिँ क्विन पोस्ट ट्रस पनि प्रिफर गरे हुन्छ। यो चाहिँ टाइप्स अफ रुफ्सहरू भन्यो भने चाहिँ तपाईँले सिङ्गल रुफमा चाहिँ lean to roof, couple roof, couple close roof भन्नु पऱ्यो, डबल ऱ्याफ्टर र पर्लिन भएको रुफहरू होइन। अर्को चाहिँ when the span exceeds 5 meter, अनि यो king post truss, queen post ट्रसहरू चाहिँ ट्रिपल रुफमा पर्छ भनेर पनि लेख्न सकियो। अझ तपाईँहरूले चाहिँ टाइप्स अफ रुफिङ सिस्टममा चाहिँ फ्ल्याट रुफ भनेर पनि लेख्न सक्नुहुन्छ होइन। फ्ल्याट रुफ भनेको चाहिँ अहिले नर्मल हामी आरसिसी घरहरूमा बनाउँछौँ, त्यसलाई फ्ल्याट रुफ भन्न मिल्यो। अहिले हामी टाइप्स अफ डोर्स एन्ड विन्डोजमा पनि एउटा डोर्मर रुफ भनेर पनि लेख्न सक्छौँ। डोर्मर भनेको चाहिँ डोर्मर विन्डो प्रोभाइड गर्नेमा चाहिँ एउटा रुफिङ गऱ्यो भने डोर्मर रुफ भन्छ। सेड रुफ भने इन्क्लाइन्ड रुफ, टेम्पोररी स्ट्रक्चर्सहरूमा अथवा लिन टु रुफ पनि भन्छ। यो चाहिँ रुफिङ टाइप्सहरूको बारेमा भयो। अब अर्को डोर एन्ड विन्डोज हेर्ने त, यो टपिक अलिकति इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने यहाँबाट 10 मार्क्सको सब्जेक्ट।
सर। हेलो।
हजुर।
सर, एउटा के त्यो रुफमा चाहिँ एकपटक चाहिँ अघिल्लो वर्ष अथवा अझै अघिल्लो वर्ष होला सायद, त्यो रुरल एरियाको चाहिँ रुफ मेन्टेनेन्स सिस्टमहरू के के हुन्छ भनेर आएको थियो क्वेसन।
अब रुरल हेर्नु है त, रुरल एरियाजको रुफ मेन्टेनेन्स सिस्टम भन्नुभयो हो?
हो सर, हो।
क्वेसन एक्ज्याक्ट त्यही हो।
हो, त्यही, त्यसको थिम चाहिँ त्यही हो।
रुरल एरियाजमा चाहिँ roof maintenance in rural areas।
हो सर, हो।
अब roof maintenance in rural areas भनेर तपाईँले सोधिहाल्नु भयो। अब हेर्न, रुरल एरियाजहरूमा चाहिँ कस्तो खाले रुफ प्रोभाइड गरिन्छ भनेर सुरुमा बुझ्न आवश्यक छ। रुरल एरियाजमा के गरिन्छ त प्राय अब अहिले त छैन, अहिले त जस्ताको छाना सबै ठाउँमा भूकम्पपछि पुगिसक्यो, तर योभन्दा अगाडि, भूकम्प आउनुभन्दा अगाडि कति ठाउँमा अहिले पनि खरको छानाहरू पनि देखिन्छ होइन। रुफिङ युजिङ ग्रास, मैले चाहिँ यो हेर्नु त खर, त्यो पनि ग्रास भन्दा पनि एउटा यो टेक्नोलोजी अप्नाइन्छ हजुर, खरको छानो भनेर होइन, ग्रासहरू।
स्ट्र।
अर्को एउटा मैले टेक्नोलोजी चाहिँ कुन कुन युज भएको छ भनेर पहिला बुझौँ। त्यस पछाडि चाहिँ स्लेटको छानो पनि हुन्छ होइन, स्लेट रुफहरू। अर्को चाहिँ तपाईँहरूले प्ल्याङ्कको रुफहरू पनि देख्नुभयो होला कतै कतै, प्ल्याङ्क रुफ भन्छ क्या। त्यो चाहिँ कस्तो भने प्ल्याङ्क रुफ भनेर चाहिँ पातलो वुडन प्ल्याङ्क्सहरू चाहिँ रुफिङको लागि पनि युज गरेको देख्न सक्नुहुन्छ। अलि स्नोफल हुने ठाउँहरूमा र एकदम माउन्टेनस रिजनहरूमा चाहिँ यो प्ल्याङ्क रुफहरू पनि देख्न सकिन्छ। यो चाहिँ प्ल्याङ्क रुफ यो माउन्टेनस रिजनहरूमा।
थ्याच रुफ पनि हुन्छ होला सर।
थ्याच रुफ भनेकै यो खरलाई नै भन्छ, थ्याच रुफ भने त्यो खरकै छानोलाई नै थ्याच रुफ भन्ने हो है। अब हेर्नु है त, अब यो यस्तो खाले रुफहरू छ भने अब मेन्टेनेन्स कसरी गर्ने? अब खरको छानो छ यदि रुरल एरियाजमा भने चाहिँ timely should be replaced from time to time।
किन त? Because it may decay over time and may result in seepage problems during rain. होइन त? अब एउटा मेन्टेनेन्स गर्ने विधि भनेको मान्छेहरूले चाहिँ देख्नुभयो होला खरहरू वर्षै नै पछि इयरली के, टाइम टु टाइम भन्दा पनि एनुअल्ली भनेर पनि लेख्न सक्नुहुन्छ यदि खरको छानो छ भने। अब स्लेटको रुफ छ भने चाहिँ स्लेटमा पनि repair and repair of roof by changing slate in the portion areas where been displaced, हैन, डिस्प्लेस्ड भयो। अर्को हामी रुफ प्ल्याङ्क रुफहरू छ भने चाहिँ प्ल्याङ्क रुफको पनि टाइमली रिपेयर भन्दा अरू अप्सन छैन, रिपेयर गर्ने र प्ल्याङ्क्सहरूलाई चाहिँ चेन्ज गर्ने हो। अर्को तपाईँहरूले रुफको मेन्टेनेन्समा चाहिँ अरू पोइन्टहरू के थप्न सक्नुहुन्छ भने अरू पोइन्टहरू चाहिँ जस्तै wooden truss provided to support roofing system in rural areas must be checked from time to time, checked properly, हैन। अनि यहाँ चाहिँ preventive measures against termite attack on roofing components, हैन, कम्पोनेन्ट्स, यिनीहरू कुराहरू उल्लेख गर्नु पर्यो। टर्माइट एट्याक धमिरा लाग्नेहरू जस्तै त्यसमा चाहिँ अनि अस्फाल्ट अलकत्रा लाउने, हैन, सरी बिचुमेन एप्लाई गर्ने, बिटुमेन अथवा युज्ड ऊ पनि गरेर युज्ड मोबिलहरू पनि युज गरिरहेको हुन्छ टु प्रिभेन्ट टर्माइट एट्याक, यस्ता कुराहरू। अरू रुफमा रिपेयर र मेन्टेनेन्स भनेको चाहिँ यो पर्लिन्स र ऱ्याफ्टर र पर्लिन्सहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ। If made of bamboo, rafter and purlins made from bamboo must be changed. यस्ता कुराहरू के के कुरा कस्तो खाले रुफमा के युज भएको छ त्यो चाहिँ कसरी टाइमली चेन्ज गरेर रिपेयर गरेर त्यहाँको लोकल, अर्को चाहिँ लोकल मेटेरियल्स यसरी पनि लेख्न सक्नुहुन्छ। इम्फेसिस अन युज, इम्फेसाइज भनेर लेख्नु, size on use of locally available materials and local skilled manpower र यस्ता कुराहरू इन्क्लुड गरेर चाहिँ तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। कस्तो ठाउँमा कस्तो रुफ छ, अब यदि थ्याच्ड रुफ छ अथवा खरले छाएको रुफहरू छ भने त्यही अनुसारले चाहिँ टाइमली रिपेयर गर्नु पर्यो, त्यो खरहरूलाई रिप्लेस गर्नु पर्यो, होइन, चेक गर्नु पर्यो। अब स्लेटको रुफ छ, कतैबाट सिपेज भइरहेछ, लिकेज भइरहेछ भने चाहिँ त्यो चुहिएको ठाउँहरूमा चाहिँ के त वाटर प्रुफिङ गर्नको लागि चाहिँ केही कभरिङ मेटेरियल्सहरू राख्नु पर्यो, अथवा त्यो स्लेटलाई नै एक्सचेन्ज गरेर पनि त्यो चुहिएको पानी चुहिएको ठाउँहरूमा चाहिँ के गर्न सकियो त, नयाँ स्लेटहरू राख्ने, अथवा त्यो चुहिएको कहीँ टाल्न मिल्छ, सिल गर्न मिल्छ भने केही सिलिङ मेटेरियल्सहरू राख्न पनि सकिन्छ भनेर पनि लेख्न सकियो। प्ल्याङ्क रुफ छ भने पनि टाइमली प्ल्याङ्कहरूलाई चेन्ज गर्ने होइन, त्यो बिचको कनेक्सनहरूमा चाहिँ प्लास्टिक फेल्टहरू पनि राखेर पनि हामी रिपेयर र मेन्टेनेन्स कामहरू गर्न सक्छौँ। अर्को चाहिँ अब प्राय अहिले त धेरै युज हुँदैन झिँगटी रुफिङ। यो झिँगटी रुफिङहरू चाहिँ प्राय ट्रेडिसनल बिल्डिङ्सहरूमा देख्न सक्नुहुन्छ। अब गाउँघरतिर जानुभयो भने झिँगटी भनेको चाहिँ माटोको एउटा छाना छाउनलाई चाहिँ माटोको इँटा जस्तो बनाएको हुन्छ क्या झिँगटी भन्ने होइन, माटोको टाइल जस्तो भनौँ न, टाइलहरू जस्तो छ भने पनि ट्रेडिसनल बिल्डिङ्सहरूमा चाहिँ त्यो झिँगटीहरू चेन्ज गरेर हुन्छ कि, अथवा अर्को चाहिँ झिँगटी अथवा टाइल रुफिङ पनि भन्न सकिन्छ है। कङ्क्रिट टाइल रुफिङहरू पनि प्रायः गाउँघरमा देख्न सकिन्छ। अब यिनीहरूको रिपेयर भनेकै एक्सचेन्ज नै हो, यस्ता यस्ता रुफहरू युज हुन्छ। झिँगटी रुफिङमा चाहिँ हामीले रिपेयर र मेन्टेनेन्स वर्क भन्यो भने चाहिँ के लेख्न सक्छौँ भने growth of plants and vegetation shrubs भनौँ न, on झिँगटी roof, झिँगटी roofs pose to be a problem, so the growth of vegetations on roof should be cleaned timely. होइन त, झिँगटीको छानाहरूमा कतै भक्तपुर दरबार स्क्वायरतिर कतैतिर झिँगटीको यदि छाना बनाएको ऊहरू देख्न सक्नुभयो भने चाहिँ त्यसमा चाहिँ पुरै झारहरू उम्रेको देख्नुभयो होला, त्यो झारहरूलाई चाहिँ बेला बेलामा सफा गर्नुपर्छ। त्यो पनि एउटा रिपेयर र मेन्टेनेन्सको काम हो। यस्तै कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। रिपेयर र मेन्टेनेन्स, रुफ मेन्टेनेन्स रुरल एरियाजहरू भन्यो भने चाहिँ है, यस्तो यस्तो रुफहरू हुन्छ, यस्तो ठाउँमा चाहिँ अब खरको छाना छ भने यसरी रिपेयर गर्न सकिन्छ भनेर पनि हामीले एन्सरहरूमा चाहिँ यी कुराहरू इन्क्लुड गर्न सक्यौँ भने चाहिँ कति मार्क्सको लागि सोधेको थियो, यी कम्पोनेन्ट्सहरू लेख्न सक्नुभयो भने भइहाल्यो है। झिँगटीको छानो अनि कङ्क्रिट टाइल रुफिङ छ भने त अरू अप्सनै छैन, कङ्क्रिट टाइल रुफिङ त एक्सचेन्ज नै गर्ने हो। यस्ता कुराहरू इन्क्लुड गरेर चाहिँ तपाईँको एन्सर लेख्नुभयो भने रुफ मेन्टेनेन्स इन रुरल एरियाजको कन्सेप्ट, ओभरअल कन्सेप्ट चाहिँ आउँछ। अब यो रुफ मेन्टेनेन्स भयो। अहिले म क्वेसन पनि हेरौँला, तपाईँले पठाउनु भएको क्वेसन पनि म हेर्छु। यो 1.10 मा चाहिँ डोर्स एन्ड विन्डोज। अब यो मैले मेरो पालामा चाहिँ सब्जेक्टिभ क्वेसन आएको थियो 10 मार्क्सको, यो पोर्सनबाट आएको थियो। के क्वेसन आएको थियो भने ट्रेडिसनल रुफिङको ड्रोइङ पनि पठाइदिनु न। ट्रेडिसनल रुफिङको ड्रोइङ चाहियो तपाईँलाई, ठिक छ रचिता सुवेदी जी, मलाई वाट्सएपमा म्यासेज गर्नु तपाईँको जिमेल आइडीहरू, म चाहिँ मसँग भएको ट्रेडिसनल ड्रोइङहरू चाहिँ म पठाइदिन्छु है त तपाईँलाई। ट्रेडिसनल रुफिङको झिँगटी रुफिङहरूको ड्रोइङहरू चाहिँ म पठाइदिन्छु। मलाई जिमेल
सर त्यो ऊ होइन, जिमेल भन्दा पनि एपेक्समा पठाइदिनु भयो भने सबैलाई पठाइदिनुहुन्छ एपेक्सको सरले सर।
अब त्यो झिँगटी रुफहरूको अटोक्याड फाइल नै पठाइदिनु पर्ने हो कि के हो?
पर्दैन होला सर, इक्जाम ओरिएन्टेड मात्रै पठाइदिनु सर।
होइन, त्यही भएर उहाँलाई चाहिँ छुट्टै मेल, मलाई मेल म्यासेज गर्नु भन्नु खोजेको हो है। वाट्सएप नम्बर मेरो मैले भनिसकेको छु हो, मलाई छुट्टै पठाइदिनु, उहाँलाई चाहिएर होला। मेरो वाट्सएप नम्बरमा म्यासेज गर्नु न, तपाईँको मेल एड्रेसहरू गर्नु, म तपाईँलाई सक्ने म हेल्प गर्छु। अब मसँग रिलेटेड कुरा भएको कारणले गर्दाखेरि चाहिँ मैले हेल्प गर्न सक्ने कुरा म हेल्प गर्छु है। अब एक्जाम ओरिएन्टेड त त्योहरू चाहिँदैन है। वाट्सएप नम्बर चाहिँ मेरो 9843917679। अब योबाट चाहिँ 10 मार्क्सको सब्जेक्टिभ क्वेसन आउन सक्छ। के क्वेसन आएको थियो भने describe briefly the plan, elevation and section of window used in building भनेर क्वेसन आए जस्तो लाग्छ मलाई। एक्ज्याक्टली त्यो विन्डोको चाहिँ प्लान सेक्सन र एलिभेसन बनाउनु पर्छ भनेर चाहिँ क्वेसन आए जस्तो लाग्छ। 10 मार्क्सको क्वेसन आएको थियो। अब हेर्नु त, डोर सुरुमा हामी थोरै डेफिनेसनहरूमा जाउँ र टाइप्स अफ डोरहरूको बारेमा पनि कहिलेकाहीँ लेख्न सक्छ, किन त different types of doors and windows भनेर पनि छ। Openable barrier secured in wall to provide access to the users of structures भनेकै डोर हो। ढोका भनेको के त? ओपनेबल ब्यारियर, खोल्न मिल्ने ब्यारियर हो जसले चाहिँ एसेस हामी युजर्सहरूलाई चाहिँ एसेस प्रोभाइड गर्छ। अनि विन्डो भनेको चाहिँ opening made in wall for the purpose of providing day light vision र भेन्टिलेसन। एउटा वालमा बनाएको ओपनिङ हो जसले चाहिँ दिउँसोको लाइट छिर्नको लागि, भेन्टिलेसन हावाको फ्लोको लागि र अर्को चाहिँ भिजन डे लाइटको लागि अनि भिजनको लागि युज हुन्छ। अब टाइप्स अफ डोरमा हेर्नु है त। Batten and latch door consist of vertical members known as batten and horizontal members known as ledge. हेर्नु त, हरिजेन्टल मेम्बरलाई चाहिँ लेज भन्दो रहेछ। यहाँ यो हेर्नु त, यहाँ ब्याटन एन्ड लेज डोर भनेर चाहिँ यसरी भर्टिकल मेम्बर राखेको छ अनि यस्तो हरिजेन्टल मेम्बर राखेको छ भने चाहिँ यसलाई ब्याटन एन्ड लेज डोर भन्यो। अब batten latch and brace door भने चाहिँ batten latch and brace door consist of diagonal member known as braces. यस्तो जेड सेपको ढोका पनि देख्नुभयो होला होइन। यहाँ चाहिँ ब्याटन पनि हुन्छ, लेज पनि हुन्छ अनि ब्रेसेस पनि हुन्छ भने चाहिँ यसलाई batten latch and brace door. अर्को फ्रेम लेज एन्ड ब्रेस भने चाहिँ एउटा फ्रेममा चाहिँ लेजेसहरू पनि प्रोभाइड गरेको छ। ब्रेसेसहरू भनेको यो इन्क्लाइन मेम्बर, लेजेसहरू भनेको यो हरिजेन्टल कनेक्टिङ मेम्बर। यसलाई चाहिँ batten frame latch and brace door पनि भनेको हुन्छ। तपाईँलाई कहिलेकाहीँ टाइप्स अफ डोरहरू चाहिँ अब्जेक्टिभ क्वेसनमा पनि सोध्न सक्छ। न्यारो ओपनिङमा कस्तो खाले डोर प्रोभाइड गरिन्छ भने पनि यो batten and latch door provide गरिन्छ न्यारो ओपनिङहरूमा, लेस सेक्युरिटी चाहिने ठाउँमा चाहिँ। फ्रेम्ड एन्ड प्यानल डोर भनेको चाहिँ यो हाम्रोमा चाहिँ यसमा टप रेल, बटम रेल स्टाइलहरू यो पुरै फ्रेम बनाउने अनि बिचमा चाहिँ प्यानल बनाएको डोरहरू छ भने चाहिँ यसलाई फ्रेम्ड एन्ड प्यानल डोर भन्छ।
सर,
प्यानल हजुर।
यो ब्याटन अनि यो ब्रेसहरूको यस्तोको साइजहरू चाहिँ लेख्नु पर्छ कि पर्दैन?
होइन, पर्दैन तपाईँलाई त्यो साइजमा चाहिँ यति यो त डिफ्रेन्ट साइज हुन्छ नि। अब जस्तै प्ल्याङ्कहरू युज गरे पनि हुनसक्छ ब्याटनको रूपमा कहिलेकाहीँ। अब 3 इन्ची, 3 इन्ची, 4 इन्चीको चौडाइ भएको, थिकनेस चाहिँ जेनरली 2 इन्चीको हुन्छ, 1.5 इन्ची 2 इन्चीको थिकनेस भएको हुन्छ। सटरको त्यो म्याक्सिमम् थिकनेस कति हो भन्नु त? म्याक्सिमम् थिकनेस अफ सटर तपाईँलाई यो क्वेसन आउन सक्छ। Maximum thickness of door shutter कति हुन्छ होला? कसैले भन्न सक्नुहुन्छ?
3 इन्च जति, 3 3.5 इन्च।
3 इन्च 3 इन्च त ठुलो भइहाल्यो।
38 mm होइन सर?
हो, ल हेर्नु है त, म थोरै यहाँ अब्जेक्टिभको पोर्सन पनि यहाँ मैले गरिहालेँ सोध्न सक्ने। Maximum thickness of shutter, door shutter अथवा विन्डो सटर, यदि डोर सटर भनौँ, इआर सटर भन्यो भने चाहिँ 38 mm। तर मिनिमम थिकनेस भन्यो भने चाहिँ हेर्नु है त, अफ डोर सटर भन्यो भने चाहिँ 20 mm हुन्छ है। 20 mm minimum thickness, maximum thickness चाहिँ कति त? 38 mm। अब अर्को तपाईँलाई सोध्न सक्छ साइज, काठको साइज कति युज गर्न सकिन्छ त डोर र विन्डो फ्रेममा, फ्रेम बनाउनलाई door size of door and window frame भन्यो भने चाहिँ यो चाहिँ 75 mm बाई तपाईँले 3 इन्ची भन्नुभयो, 75 mm बाई mm। प्राय फ्रेम चौकस बनाउनलाई चाहिँ काठको साइज कत्रो हुन्छ त मोटाइ 3 बाई 4को भनेर सुन्नुभयो होला। यो चाहिँ हो कि यो फ्रेम चौकस बनाउनलाई चाहिँ युज हुने साइज चाहिँ के हो त? 75 mm by 100 mm हो। Minimum thickness, maximum thickness of door shutter भनेर पनि यसरी सोध्न सक्छ। यो 3 इन्चीको थिकनेस हुँदैन है, म्याक्सिमम् 1.5 इन्ची, 1.5 इन्चीको हुन्छ। अब यो हेर्नु है त, फ्रेम्ड एन्ड प्यानल डोर भने चाहिँ यो प्राय हामी मेन ढोकामा युज गर्छौँ। यो फ्रेम्ड एन्ड प्यानल डोर एउटा रेल्सहरू, स्टाइलहरू होइन, त्यसको चाहिँ यो साइड साइडमा भएको भर्टिकल मेम्बरलाई स्टाइल, टप रेलहरू, मिड रेलहरू यिनीहरू राखेर चाहिँ यदि बनाउँछौँ भने त्यसलाई फ्रेम्ड एन्ड प्यानल डोर, यो वुडन नै हुन्छ प्रायः चाहिँ। अनि अर्को फ्लस डोर भने चाहिँ रेडिमेड ढोका। हेर्नु त यहाँ यस्तो खाले सिधै एउटा यसमा स्टाइलहरू रेलहरू केही पनि हुँदैन, सिङ्गल एउटा प्यानल छ, यसलाई सिधै ल्याएर कब्जा ठोकेर चाहिँ चौकसमा फिक्स गरिन्छ अथवा भने चाहिँ त्यसलाई के भन्छ त फ्लस डोर अथवा रेडिमेड डोर। यो प्रायः इन्टरनल रुम्स अफ बिल्डिङमा युज हुन्छ, बाहिर एक्सटर्नल रुम्सहरूमा युज हुँदैन, किन भन्दाखेरि यो वेदर रेसिस्टेन्स त्यति हुँदैन Flush door. अब लुभर डोर भने चाहिँ provided with louvers that can be open and close easily, use in bathroom cupboards where additional ventilation is required. होइन त, जहाँ एडिसनल भेन्टिलेसन चाहिन्छ त्यस्तो ठाउँमा चाहिँ हामी यो लुभर डोरहरू प्रोभाइड गर्छौँ क्या। प्रायः तपाईँले बाथरुम्सहरूमा एट्याच टोयलेट बाथरुमहरू बनाउनु पऱ्यो, त्यहाँ चाहिँ अन्त कहीँ पनि भेन्टिलेसन प्रोभाइड गर्ने ठाउँ छैन भने डोरबाटै भेन्टिलेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा डोरबाट भेन्टिलेसन प्रोभाइड गर्नुपर्ने अवस्थामा चाहिँ हामी लुभर डोर प्रोभाइड गर्छौँ। अर्को याद गर्नुभयो होला कपबोर्डहरू, दराजमा जहाँ कपडा राख्नलाई चाहिँ कपडा दराजभित्र नगुम्सियोस्, त्यो हावाहरू गुम्सिएर चाहिँ कपडाहरू गनाउने समस्या नहोस् भन्नको लागि पनि कपबोर्ड्सहरू दराजहरूमा पनि यो लुभर डोरहरू प्रोभाइड गरेको हुन्छ। के बुझ्नु पऱ्यो भने लुभर डोरहरू कस्तो ठाउँमा प्रोभाइड हुने रहेछ त, एडिसनल भेन्टिलेसन यदि आवश्यक पर्ने ठाउँहरू छ भने चाहिँ लुभर डोर प्रोभाइड गरिन्छ। अर्को ग्लेज्ड अर स्यास डोर, हेर्नु त, door made of either fully or partly glaze panel portion, पुरै सिसाको ढोका के, सिसाको ढोका फुल्ली अर पार्टली, पुरै सिसाको पनि हुनसक्छ। यो चाहिँ एडिसनल लाइट चाहिने ठाउँहरूमा जस्तै सोरुमहरू, डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ यो ग्लेज्ड अर स्यास डोर चाहिन्छ भनेर पनि बुझ्नु पऱ्यो। यो ग्लेज्ड अर स्यास डोरको यो फिगर पनि देख्न सक्नुहुन्छ, कम्प्लिटली सिसा, ग्लेज भन्ने बित्तिकै सिसा प्रयोग भएको छ भनेर पनि बुझ्न सकियो। अब यो यस्तै टाइप्स अफ विन्डोमा हेर्न सक्नुहुन्छ, अरू पनि यो डोर हुन्छ, मेटल डोरहरू, एल्युमिनियम डोर, युपिभिसी डोरहरू, धेरै टाइप्स अफ डोरहरू हुन्छ। प्रायः आजभोलि स्कुल्सहरूमा मेटल पुरै फलामै फलामको ढोका पनि युज भएको देख्न सक्नुहुन्छ होइन। अनि स्विङ डोरहरू हुन्छ, पब्लिक बिल्डिङ्सहरूमा युज हुने स्विङ डोरहरू पनि एउटा टाइप अफ डोर नै हो। अब टाइप्स अफ विन्डोमा पनि त्यस्तै फिक्स्ड विन्डो हेर्नु त, फिक्स्ड विन्डो भने चाहिँ use for sole purpose of admitting light and providing vision in room, shutter are fix.
Sir.
हजुर,
यस्तोमा लेख्दा based on material, based on purpose लेख्दा कस्तो हुन्छ यस्तोमा?
त्यो त बेस्ट भयो नि।
हुन पर्पज त अन्त फेरि डोरको त एउटै हुन्छ कि पर्पज, त्यस्तो फरक फेरि नहोला।
होइन, जस्तै बेस्ड अन पर्पज लेखेर चाहिँ तपाईँले बेस्ड अन मेटेरियल चाहिँ वुडन डोर अथवा glazed and framed and panel door भनेर विथ वुडन सटर अथवा मेटल डोर भनेर, अनिखेर अर्को चाहिँ ग्लेज डोर भनेर लेख्न पनि सक्यो बेस्ड अन मेटेरियल। अनि बेस्ड अन पर्पज पनि छुट्याउन सक्नुहुन्छ नि त। एडिसनल भेन्टिलेसन चाहिने ठाउँमा चाहिँ louver door based on purpose होइन, एडिसनल लाइट चाहिने ठाउँमा चाहिँ ग्लेज डोर भनेर बेस्ड अन पर्पज भनेर त्यसरी छुट्याउन सक्नु भने, स्पेसिफिक लेख्न सक्नु भयो भने त्यो त बेस्ट भयो नि। तर त्यसरी लेख्न सकिएन, describe about the types of door use in building construction भनेर आयो भने त तपाईँले यत्तिकै 1 2 3 4 गरेर पनि लेख्न सक्नुभयो, frame and panel, batten and latch भनेर। अर्को revolving door, collapsible door, rolling steel सटरहरू, यिनीहरू पनि टाइप अफ डोरमै आउँछ है। अब अर्को हेर्नु है त, टाइप्स अफ विन्डोमा चाहिँ के के छ, फिक्स्ड विन्डो, स्लाइडिङ विन्डो। आजभोलि यो सटर are fixed भनेको छ नि, यो चाहिँ प्राय स्टेयर केसमा देख्न सक्नुहुन्छ क्या तपाईँहरूले। सिँढीमा के हुन्छ, त्यो सटर खोल्न मिल्दैन, फिक्स हुन्छ, त्यो चाहिँ लाइटिङ पर्पजको लागि मात्रै हो। स्टेयर केसमा फिक्स्ड विन्डो देख्न सक्नुहुन्छ। स्लाइडिङ विन्डो भनेको चाहिँ shutter slides in horizontal or vertical direction होइन त, मुभ्स आइदर हरिजेन्टल र भर्टिकल अनि स्मल रोलिङ्स। आजभोलि जति पनि झ्यालहरू छ एल्युमिनियम फ्रेममा भएको झ्यालहरू सबै स्लाइडिङ नै छ, हरिजेन्टल अथवा भर्टिकल डिरेक्सनमा। लुभर्ड विन्डो भनेको चाहिँ भेन्टिलेसनको रूपमा बाथरुमहरूमा प्रोभाइड हुने होइन त, युज एज भेन्टिलेसन, जहाँ चाहिँ एउटा ह्यान्डल जस्तो हुन्छ अनि अघि लुभर्ड डोरमा जस्तो लुभर्सहरू हुन्छ, खोल्ने र बन्द गर्न मिल्ने, use in bathrooms. Pivoted भने shutter are allowed to swing around the pivot fix to window frame, sorry. यो भने चाहिँ भेन्टिलेसनकै रूपमा युज हुन्छ बाथरुम्सहरूमा। ग्लेज र स्यास विन्डो भने glass panels are use in shutter work. Casement window भने it has a frame which is riveted to receive shutter which opens like shutter of the door. Casement भने एउटा केस जस्तो बनाउने अनि त्यसमा चाहिँ सटर खोल्न मिल्ने बनाउने, एउटा केसभित्र चाहिँ सटरहरू राख्ने भन्नु खोज्यो। Dormer window provided on sloping side of pitched roof. Skylight विन्डोमा चाहिँ provided on sloping side of pitched roof, तर स्लोप्स अफ विन्डो चाहिँ प्यारल टु the roof. अहिले म फिगरमा पनि भनौँला, यो डोर्मर र स्काइलाइट चाहिँ अब्जेक्टिभमा अलिक सोध्न सक्छ है, किन त डोर्मर र स्काइलाइट दुईटै चाहिँ के त स्लोपिङ साइड अफ पिच रुफमा हो। यो डोर्मर विन्डो चाहिँ भर्टिकल हुन्छ, हेर्नु है त, डोर्मर चाहिँ भर्टिकल हुन्छ, तर अर्को स्काइलाइट चाहिँ के हुन्छ त स्लोप्ड हुन्छ भनेर बुझ्नु पर्यो। यसको मेन डिस्टिङ्ग्विसिङ फ्याक्टर भनेको चाहिँ एउटा चाहिँ भर्टिकल हुन्छ, एउटा चाहिँ स्लोप्ड हुन्छ। बेस्ट एक्जाम्पल चाहिँ कतिले चाहिँ अब यदि पुल्चोकमा जानुहुन्छ भने त्यो स्लोप रुफमा पनि एउटा अर्को छाना जस्तो बनाएर रुफ प्रोभाइड गर्छ भने त्यसलाई डोर्मर रुफ भन्छ। अहिले फिगरमा पनि हेरौँला। अर्को ल्यान्टन विन्डो भने फ्ल्याट रुफ अफ रुम्समा प्रोभाइड गर्छ भने त्यसलाई ल्यान्टन विन्डो। गेबल विन्डो भने चाहिँ gable end of pitched roof, gable end of pitched roof भनेको चाहिँ त्यो स्लोप गाउँघरतिर चाहिँ धुरी हुन्छ, विङ्गलमा चाहिँ एउटा ट्रायङ्गुलर पोर्सन जुन फर्म भएको हुन्छ त्यसलाई चाहिँ गेबल इन्ड भन्छ। अहिले हामी फिगरमा पनि हेर्न सक्छौँ होइन त। पिभटेड विन्डोज भने चाहिँ यस्तो पिभट, एउटा बिचको पिभटमा चाहिँ रिभल्भ भइरहेछ भने यो प्रायः भेन्टिलेसनहरूमा देख्न सक्नुहुन्छ पिभटेड विन्डोज। फिक्स्ड विन्डो भने जसको सटर फिक्स छ, ओपन पनि गर्न नमिल्ने, यो प्रायः स्टेयर केसमा लाइटिङ पर्पसको लागि मात्रै युज हुन्छ। स्लाइडिङ भनेको यो अहिले आजभोलि जति पनि एल्युमिनियम डोर छ, एल्युमिनियम विन्डोजहरू छ, सबै स्लाइडिङ नै छ। केसमेन्ट भने यस्तो केस, एउटा केस जस्तो बनाउने, यो फ्रेम बनाउने चौकसको, अनि त्यहाँ चाहिँ ढोकाको खोला छ भने चाहिँ पुरै खोल्न मिल्छ भने केसमेन्ट भयो। लुबर्ड विन्डो भनेर चाहिँ हेर्नु त यहाँ भेन्टिलेसन इन बाथरुम्स, त्यहाँ चाहिँ एउटा ह्यान्डल जस्तो पनि हुन्छ, त्यसले खोल्न मिल्ने र बन्द गर्ने मिल्ने हुन्छ लुबर्ड विन्डो। अब अर्को यहाँ यो फिगरमा देख्न सक्नुहुन्छ हेर्नु, डोर्मर विन्डो भने चाहिँ यस्तो के, यो स्लोपिङ रुफ छ, यसरी स्लोपिङ परेकै रुफ छ, त्यसमा चाहिँ अर्को छाना जस्तो थपेर चाहिँ यसरी झ्याल प्रोभाइड गरेको छ, भर्टिकल विन्डो प्रोभाइड गरेको छ भने चाहिँ यो डोर्मर विन्डो भयो। अघि मैले के भने त, यो रुफमा चाहिँ यो डोर्मर रुफ भन्छ क्या, यो डोर्मर विन्डो प्रोभाइड गरिने रुफलाई चाहिँ यो स्लोपिङ साइडमा राखेको यसलाई डोर्मर रुफ भन्छ। अर्को चाहिँ गेबल विन्डो भने चाहिँ कस्तो भने हेर्नु त, यो गेबल एन्ड यो ट्रायङ्गुलर पोर्सन बनेको ठाउँहरूमा चाहिँ यसरी झ्याल प्रोभाइड, गाउँघरतिर पनि देख्न सक्नुहुन्छ नि, यसो ट्रायङ्गुलर पोर्सनमा चाहिँ गोलो खाले झ्याल अथवा सानो झ्यालहरू राखेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ त गेबल विन्डो। अब यो स्काइलाइट, डोर्मर एन्ड स्काइलाइट हेर्नु त, यहाँ सँगसँगै डोर्मर र स्काइलाइट सँगसँगै कन्फ्युज नहोस् भनेर चाहिँ यहाँ फिगरमा पनि सँगसँगै देख्न सकिन्छ। सरी, हेर्नु त यहाँ यो भर्टिकल जुन भर्टिकल छ यो चाहिँ डोर्मर भयो, अनि यतापट्टिको जुन स्लोपिङ छ यसलाई चाहिँ के भन्यो त स्काइलाइट भन्न मिल्छ क्या। स्काइलाइट चाहिँ जस्तो स्लोपिङ सर्फेस छ भने त्यही स्लोपिङ सर्फेस जस्तो छ त्यहीसँग प्यारलल हुन्छ। जस्तै एकदम बेस्ट एक्जाम्पल चाहिँ कहाँ देख्न सक्नुहुन्छ भने तपाईँले जस्ता लगाएको रुफहरूमा चाहिँ देख्नुभयो होला, ट्रान्सप्यारेन्ट जस्ताहरू पनि राखिरहेको हुन्छ नि, भनेपछि त्यो ट्रान्सप्यारेन्ट जस्ताहरू लाइटको लागि राखेको, स्काई लाइटको लागि, भनेपछि त्यो स्लोपिङ परेको रुफहरूलाई विन्डोहरूलाई चाहिँ के भन्न सकिन्छ त स्काइलाइट विन्डो भन्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ फिगरमा स्काइलाइट विन्डो। ल्यान्टर्न विन्डो भने चाहिँ माथि छानामा फ्ल्याट रुफ अफ रुम्समा चाहिँ यसरी ओपनिङ प्रोभाइड गरियो भने त्यसलाई ल्यान्टर्न विन्डो। जब वरिपरिको झ्यालहरू छैन अथवा झ्यालहरू सफिसियन्ट लाइट पाउँदैन वरिपरिबाट भने हामीले माथिबाट लाइट पठाउनु पर्ने हुन्छ, त्यो माथिबाट फ्ल्याट रुफबाट चाहिँ लाइट पठाउने हामीले राख्यौँ भने त्यसलाई ल्यान्टर्न विन्डो भन्छ भनेर पनि बुझ्नु पर्यो। अब हो यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ होइन त, pros and cons of metal doors and windows भनेर पनि सोध्न सक्छ। आजभोलि धेरै प्राय यो एडिबीले बनाएको स्कुलहरूमा चाहिँ याद गर्नु भएको छ कि छैन, गाउँघरतिर बनाएको एडिबीले बनाएको स्कुलहरूमा चाहिँ सबै मेटलको डोर मेटलको विन्डोहरू राखेको छ। वुडन डोरहरू किन नराखे होला, यो वुडन डोर चाहिँ किन नराखे होला त्यो एडिबीले? अब यो प्रोक्युरमेन्ट गर्न चाहिँ अप्ठ्यारो हुन्छ, नेपालको केसमा चाहिँ महँगो पनि पर्छ, वुडन डोर महँगो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ कस्ट इफेक्टिभ पनि हेरे हो उनीहरूले हेर्न त। तर खासमा चाहिँ राम्रो चाहिँ कुन हुन्छ त, मेटल डोरको कम्पेरिजनमा त वुडन डोर चाहिँ बेस्ट नै हुन्छ है। साल वुडको चाहिँ यदि डोर राख्न सकियो, विन्डो राख्न सकियो भने त्यो त बेस्ट नै भयो। अब मेरिट्स फाइदाहरू के के छ त हेर्नु त यहाँ। फाइदाहरू metal doors and windows are elegant with streamline finish, elegant हुन्छ, स्ट्रिमलाइन फिनिस हुन्छ, फिनिसिङ राम्रो हुन्छ होइन। अर्को there is no expansion and contraction due to weather, यो पनि एउटा फाइदा हो। मेटलमा एक्सपान्सन र कन्ट्र्याक्सन केही पनि हुँदैन। अनि it is rot and termite proof, अब त्यसमा धमिरा लाग्ने कुरो त भएन, काठमा धमिराहरू लाग्न सक्छ। अर्को फायर रेसिस्टेन्ट हुन्छ, काठमा चाहिँ फायर रेसिस्टेन्ट हुन्न होइन, त्यो आगो लाग्यो भने त पुरै ध्वस्तै भइहाल्छ। अब यो metal doors have no tilting and twisting effect, जस्तै याद गर्नुभएको छ कि छैन, काठको ढोकाहरू चाहिँ कतै पसाङ्गिएको भन्छ नि, कतै बेन्ड हुने अथवा ट्विस्ट भएको देख्न सक्नुहुन्छ। यदि वेल सिजन्ड वुड हामीले युज गरेनौँ, हामीले फ्रेम अथवा सटर बनाउन भने त्यो ट्विस्ट भएको देख्न सक्नुहुन्छ काठहरू। त्यस्तो टिल्टिङ र ट्विस्टिङ इफेक्टहरू चाहिँ हाम्रो यो मेटलहरूमा हुँदैन भन्नु खोज्दा यो मेरिट हो। Can be design in any shape, any सेपमा with minimum wastage होइन। Metal frames can have long life and their resale value is more, यसको लङ लाइफ पनि हुन्छ र रिसेल भ्यालु पनि मोर हुन्छ। मेन्टेनेन्स कस्ट नेग्लिजिबल हुन्छ। Use of metal frame can prove to be eco friendly as it save timber use, होइन त इको फ्रेन्डली हुन्छ। यदि जङ्गलको काठहरू चाहिँ बच्ने भयो भन्ने पनि एउटा फाइदा हुनसक्छ। अब यसको डिमेरिट्स चाहिँ के के हो त है त, यो त मेरिट्स भयो। तपाईँलाई चाहिँ write about the pros and cons of metal doors and windows in construction work भनेर पनि आउन सक्छ। अब डिमेरिट्स चाहिँ हेर्नु त, there is rusting problem, खिया लाग्छ, मेटल फ्रेमहरूमा खिया लाग्ने समस्या आउन सक्छ, खिया लागेर पुरै कुहिएर डिके पनि हुनसक्छ होइन। अनि they cannot give good architectural view, जतिसुकै पेन्टिङ लाउनु जतिसुकै उलाउनु डोरको जस्तो architectural good aesthetic appearance, good aesthetic view चाहिँ यसले दिँदैन होइन। Quite costly at rural areas due to high cost of transportation. यो क्वाइट कस्टली रुरल एरियाजमा जहाँ चाहिँ काठ सजिलै पाउन सकिन्छ त्यहाँ चाहिँ फलाम बजारबाट किनेर लगेर चाहिँ यो ट्रान्सपोर्ट गऱ्यो भने त कस्ट त बढी हुने भइहाल्यो। भनेपछि काठहरू पाइने ठाउँमा त काठ नै प्रयोग गर्दा बेस्ट हुन्छ। Metal doors do not insulate well and make staying comfort Make staying comfortable, very expensive. होइन त मेटलको यो विन्डोजहरू चाहिँ इन्सुलेसन राम्रो गर्दैन, यसले त थर्मल कन्डक्टिभिटी हुन्छ। अब त्यो काठको झ्यालहरूले पो न्यानो गराउँछ होइन, तर यसले चाहिँ मेटल विन्डोजहरूले चाहिँ इन्सुलेसन राम्रो प्रोभाइड गर्दैन, जसले गर्दाखेरि चाहिँ यदि हामीलाई चाहिँ न्यानो बस्नु पऱ्यो चिसो ठाउँमा चाहिँ यो कस्टली बनाउन सक्छ। Heavier than wooden doors and windows, यो पनि एउटा बेफाइदै हो। डिमेरिट्स के हो त? हेभियर हुन्छ, भारी हुन्छ, त्यसलाई के त एउटा ठाउँबाट अर्को ठाउँमा लाउन पनि गाह्रो हुन्छ कम्पेयर टु वुडन डोर। अब मैले यहाँ लेख्दा पनि रहेछु, describe briefly with diagram the parts of window frame and shutter. अझ यसमा चाहिँ के थियो भने with shutter with plan and elevation भनेर पनि थियो जस्तो लाग्छ। विथ इलिभेसन एन्ड सेक्सन भनेर थियो जस्तो लाग्छ अझ क्वेसन चाहिँ मलाई याद भएसम्म चाहिँ। अब यो डिस्क्राइब एमएस जेल जाली, एमएस जाली पनि होला सर, केमा एमएस जाली भन्नुभयो? माइल्ड स्टिल जाली त भन्नु खोज्यो हो नि, त्यो पनि मेटल डोरमै पर्न जान्छ अथवा वायर गज डोरमा पर्न जान्छ त्यो चाहिँ है। अब हेर्नु त, describe briefly with diagram the parts of window frame and shutter with elevation भन्यो भने चाहिँ अब मैले एन्सर लेख्दाखेरि चाहिँ कसरी लेखेको थिएँ भने अब यही प्याटर्नमा लेखेको थिएँ। Window is an opening made in wall for the purpose of daylight vision and ventilation. The main parts of window are भनेर window frame, assembly of horizontal and vertical members to form an enclosure to which shutter are fixed भनेर लेखेको थिएँ। त्यसबाट window shutter, sorry, openable part of window hinge to frame होइन, यो भने चाहिँ चौकस भयो, फ्रेम भने फिक्स पार्ट हो भने सटर भनेको चाहिँ ओपनेबल पार्ट हो भनेर पनि बुझ्नु पर्यो। अर्को हेर्नु त, window shutter the parts of, त्यस पछाडि the parts of window frame and shutter can be described as भनेर चाहिँ यसरी parts of door and window भनेर चाहिँ एउटा फिगर स्केच गर्ने, यसरी हेड टप रेलहरू, मिड रेलहरू, स्टाइल ज्यामहरू, यो होल्ड फास्टहरू देखाउने होइन। अनि यहाँ चाहिँ हिन्ज पनि देखाउन सक्नुहुन्छ, यो स्टाइलको साइडमा एउटा हिन्ज प्रोभाइड गरेको, बटम रेल स्टाइल, यो ट्रान्सम मुलियनहरू, मुलियन भनेर चाहिँ भर्टिकल मेम्बरहरू होइन, हरिजेन्टल अब यदि राखेको छ भने चाहिँ ट्रान्सम भनेर यसरी पनि देखाउन सक्नुहुन्छ। दीक्षा
सर हजुरले कति 78मा हो सर?
मैले 78 नै हो।
त्यो क्वेसन मसँग छ सर, यसो टाइप गर्नुहुन्छ, ट्याक्कै डिटेलै हुन्छ, सजिलो हुन्छ।
क्वेसन नै तपाईँसँग छ हो?
हो छ सर।
भने तपाईँले पठाउनु भएको जस्तो लाग्यो मलाई।
मैले पठाएको छैन। हो त्यही हो सर, हो।
पठाउनु भएको रहेछ, यही हो।
मैले होइन, तर क्वेसन चाहिँ त्यही हो।
ए 2078 12 12 हो, 12 गते हो, यही क्वेसन हो। ए अझ describe draw plan elevation and section हो, plan elevation and section of a typical window in window frame showing jamb details, MS grill होइन, ग्लास एन्ड जाली सटर, जेल भनेको छ, जाली हो खासमा चाहिँ, जाली सटर्स भनेको क्या। अब यसमा चाहिँ ठिक छ, मैले क्वेसन यो टाइप गर्ने भन्दा पनि describe briefly with plan elevation and section पनि रहेछ होइन। हो, मैले यो क्वेसनको एन्सर चाहिँ कसरी लेखेको थिएँ भनेर चाहिँ म तपाईँहरूलाई थोरै मैले लेख्दाखेरि चाहिँ यसरी नै डेफिनेसन लेखेँ सुरुमा, सरी। ठिक छ, मैले त्यो क्वेसन पनि हेरेँ। त्यो क्वेसन अब प्लान इलिभेसन मैले यहाँ टक्कर राखिदिनु पाए चाहिँ सजिलो हुन्थ्यो होइन। Draw plan elevation and section of a typical wooden window type नै गरिदिन्छु है त, पछि तपाईँलाई नोटमा पनि सजिलो होला। ड्र, यो क्वेसन नै चेन्ज गरिदिउँ। Draw plan elevation and section of a typical wooden window In wooden frame showing, in wooden frame showing jamb details, MS grill, glass and jali shutters. MS grill, glass and JALI. यो क्वेसन चाहिँ हो PSC 2078 पो हो त है, 78। बिर्सिसकेको छु, अब यो नाम निक्लिसकेपछि सब थोक बिर्सिने रहेछ। अब हेर्नु है त, यो क्वेसनमा चाहिँ मैले के गरी एटेम्प्ट गरेको थिएँ भन्ने कुरा। यो क्वेसनले सोधेको छ draw plan elevation and section of a typical window भनेको थियो। अनि मैले चाहिँ यसरी नै विन्डोलाई डिफाइन गरेँ। डिफाइन गरेर चाहिँ the parts of window, the plan elevation and section of typical window can be described as भनेर यसरी लेखेँ। अनि यसपछि यो चाहिँ एलिभेसन भयो क्या। यो एलिभेसन भइसकेपछि यसलाई काटेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ यसको छुट्टै यो कम्पोनेन्टको यति कम्पोनेन्टको मात्रै एलिभेसन क्या काटेर चाहिँ यतापट्टि वालको कम्पोनेन्टमा यसरी वुडन डोर हुन्छ, हाइट मात्रै लेखिदिने। यसलाई यसरी काटेर चाहिँ अब यतापट्टि यति थिकनेस 3 देखि 4 इन्चीको थिकनेस भनेर देखिदिने। अनि यहाँ चाहिँ प्यानल्सहरूमा ग्लास प्यानल्सहरू युज भएको, अनि यहाँ चाहिँ एमएस ग्रिलहरू पनि बनाइदिने। एउटामा चाहिँ ग्लास प्यानल देखाइदिने यो सटरमा, अर्कोमा चाहिँ के त एमएस जाली अथवा ग्रिलहरू पनि देखाइदिने क्या, फलामको ग्रिलहरू यसरी राखेको, कब्जाहरू ठोकेको। अनि ज्याम डिटेल्स भनेको चाहिँ यो होल्ड फास्टहरूको बारेमा पनि यहाँ चाहिँ पिसिसी कङ्क्रिटिङहरू गर्ने भनेर पनि यसरी यो प्लान एलिभेसन बनाइदिएको थिएँ। र सेक्सन चाहिँ छुट्टै यही एलिभेसनकै साइडमा चाहिँ एउटा सेक्सन पनि बनाएको थिएँ। एक पेजको चाहिँ मैले फिगरै बनाएको थिएँ होला। यसरी यो डेफिनेसन लेखेँ। डेफिनेसन लेखिसकेपछि एक पानाको चाहिँ यो प्लान र सेक्सन भनेर चाहिँ एलिभेसन भनेर यो सबै बनाइदिएको थिएँ। प्लानमा त केही पनि हुँदैन, माथिबाट चाहिँ एउटा लाइन देखिन्छ, एउटा वाल बनाउने, वालमा चाहिँ विन्डो यसरी भनेर देखाउन सकिन्छ प्लानमा चाहिँ। अनि त्यस पछाडि चाहिँ मैले के लेखेँ भने it can be described as भनेर चाहिँ यो पार्ट्सहरू पनि यसरी मैले डिस्क्राइब गरेको थिएँ। जस्तै फ्रेम भनेको चाहिँ assembly of horizontal and vertical member forming an enclosure to which shutter are fix भनेर सटर हरेक पार्टहरूलाई चाहिँ यसरी एक एक लाइन जस्तो एक्सप्लेनेसन पनि दिएको थिएँ मैले। अब यहाँ ड्र मात्रै भनेको थिएँ क्वेसनले चाहिँ, मैले चाहिँ थोरै इन्ट्रोडक्सन जस्तो अनि यसरी प्लान र एलिभेसन, यो प्लान एलिभेसन भइहाल्यो। अनि प्लानमा चाहिँ एउटा वालमा चाहिँ यसरी झ्याल राखेको भनेर प्लान बनाइदिएको थिएँ। सेक्सनमा चाहिँ योलाई चाहिँ एक्स वाइ वाइमा काट्दाखेरि कस्तो देखिन्छ भनेर एउटा सिधै दुईवटा हरिजेन्टल लाइन देखिन्छ, अनि माथि सिल ब्यान्ड र लिन्टेल ब्यान्ड हुन्छ भनेर अनिखेर हेड र सिल भनेर देखाएको थिएँ। अनि माथि चाहिँ हेड र हेडमाथि चाहिँ लिन्टेल ब्यान्ड अनि सिलमाथि चाहिँ सिल मुनि चाहिँ सिल ब्यान्ड हुन्छ भनेर पनि देखाएको थिएँ मैले। त्यो फिगर चाहिँ मैले यहाँ राखेर यहाँनिर छ कसरी भने मैले थोरै यो उसमा पनि इन्सर्ट गर्न चाहिहालेँ। इन्सर्ट सेप्समा चाहिँ हेर्नु है त, यहाँ मैले सेक्सनमा कसरी बनाएको थिएँ भने अब यो देश यो भयो, फेरि अर्को कन्ट्रोल सी कन्ट्रोल भी, यसरी दुईवटा लाइन आयो हैन, दुईवटा लाइन आयो सेक्सनमा झ्यालको। अनि यहाँबाट चाहिँ हरिजेन्टल लाइन, फेरि यो horizontal line control C control V, अनि यस तल पनि यो control C control V control Z, यो कपी गर्नुपर्ने, कन्ट्रोल सेक्सन कन्ट्रोल सी अनि कन्ट्रोल भी। यसलाई चाहिँ हेर्नु त यसरी प्लान र सेक्सन भनेर। अब यो चाहिँ विन्डोको पोर्सन भयो, अनि यो माथि हेड र सिल भयो। अब योभन्दा माथि पनि एउटा ब्यान्ड देखाइदिएको थिएँ, कन्ट्रोल सी कन्ट्रोल भी। त्यो भने चाहिँ के को ब्यान्ड त, माथि चाहिँ लिन्टेल ब्यान्ड, तल चाहिँ सिल ब्यान्ड भनेर पनि देखाइदिएको थिएँ। लिन्टेल ब्यान्ड र सिल ब्यान्ड भनेर यो विन्डोको पोर्सन, यो सेक्सन हो है। यो चाहिँ इन्सर्ट टेक्स्ट बक्स सेक्सन भनेर यो भयो। यो चाहिँ एलिभेसन भयो, यो पोर्सन चाहिँ एलिभेसन, यो सेक्सनमा चाहिँ झ्याल भनेर अझ यहाँ चाहिँ यो कन्ट्रोल सी कन्ट्रोल भी एउटा यस्तो पोर्सन पनि देखाइदिएको थिएँ मैले यो झ्यालको डिनोट गर्नलाई चाहिँ। सेक्सनमा चाहिँ यस्तो देखाएको थिएँ, अनि यहाँ माथि चाहिँ हेड, यो चाहिँ सिल, अनि यो चाहिँ सिल ब्यान्ड, माथिको हेडभन्दा माथि लिन्टेल ब्यान्ड भनेर पनि देखाइदिएको थिएँ, अनि यो वुडन कम्पोनेन्ट भनेर। अनि यहाँ चाहिँ यतापट्टि चाहिँ मैले के गर्दै थिएँ भने प्लानमा चाहिँ, प्लान र एलिभेसनमा चाहिँ अब यहाँ जालीहरू एउटा एउटा झ्यालमा चाहिँ पुरै ग्रिलहरू राखेको पनि देखाइदिएको थिएँ। अब यसमा चाहिँ एलिभेसनमा चाहिँ यसरी ग्रिलहरू यसरी हरिजेन्टल भर्टिकलहरू ग्रिलहरू टाँसेको देखाइदिएको थिएँ भने एउटा एउटा सटरमा चाहिँ त्यसरी देखाएको थिएँ। अनि फेरि अर्कोमा चाहिँ अर्को सटरमा चाहिँ ग्लेजिङ देखाएको थिएँ क्या, सिसाको प्यानलहरू युज भएको भनेर देखाइदिएको थिएँ। यसरी एउटामा चाहिँ एमएस ग्रिल वर्क्सहरू पनि देखाएको थिएँ। तपाईँलाई इस्टिमेटमा सोध्छ एमएस ग्रिल वर्क्सहरू केमा मेजर गरिन्छ भनेर इस्टिमेटमा। यसरी चाहिँ एकतिर चाहिँ एमएस ग्रिलको काम देखाएको थिएँ, यतापट्टि चाहिँ के त यो चाहिँ प्यानल्सहरू चाहिँ ग्लास प्यानल्सले युज भएको छ भनेर पनि देखाएको थिएँ। अनि त्यसबाट चाहिँ एक्सप्लानेसन के गरेको थिएँ भने थोरै मैले यो फ्रेमहरूको, सटरहरूको, हेडहरूको, टप रेल बटम रेलहरूको बारेमा पनि लेखिदिएको थिएँ। दुई पाना जस्तो मैले यसको चाहिँ एन्सर लेखाएको थिएँ जस्तो लाग्छ मलाई मैले यो एक्जाममा। अब ड्र मात्रै भनेको थिएँ, तर मैले थोरै थोरै लेख्दा पनि थिएँ दुई पानामा। ड्र गर्दाखेरि चाहिँ एक पाना मात्रै भयो, अनि त्यसमा चाहिँ केही एडअप गर्नु पऱ्यो, केही लेख्नु पऱ्यो भनेर चाहिँ प्लान सेक्सन एलिभेसन भनेर चाहिँ बनाइसकेपछि पनि मैले यसरी चाहिँ एउटा दुई पेजको चाहिँ एन्सर लेखाएको थिएँ यो 10 मार्क्सको लागि चाहिँ। थोरै अरू क्वेसनहरू पनि के रहेछ भनेर हेर्नु पऱ्यो है त। Describe the advantage and disadvantage, यो प्रिफ्याब्रिकेटेड बिल्डिङ पनि हामी यो अहिले हेर्छौँ प्रिफ्याब्रिकेटेड बिल्डिङको बारेमा। And describe in brief the significance of National Building Code in Nepal, what is the status of NBC implementation and what are the challenges in NBC implementation भनेर पनि छ। यसको बारेमा पनि 4 10 10 30 मार्क्सको होइन। यही पोर्सनबाट चाहिँ सजिलै थियो, मैले सबै एटेम्प गरेको थिएँ, अरू त के होइन 100 मार्क्स नै एटेम्प गरेको थिएँ मैले। यसमा चाहिँ धेरै सजिलो पनि आएको थियो कम्पेयर टु अरू उसमा। ल ठिक छ है, यसको एन्सर चाहिँ यसरी एटेम्प गरेको थिएँ म। त्यो क्वेसन चाहिँ ह्यान्ड रिटर्नले सम्भव भएसम्म सल्भ गरेर म एपेक्सलाई पठाइदिन्छु है त। अहिले म यो नोटको पिडिएफ त पठाइदिन्छु होइन। हिजो अस्तिको चाहिँ म डे 1 र डे 2 को चाहिँ म पठाइदिइहाल्छु। यो डोरमा हेर्नु त, यहाँ डोरमा चाहिँ door is defined as a framework of wood, steel, aluminium, glass or combination of these materials secured in opening for the purpose of providing access to users of structure. Function of door के हो? Provide access, connecting link between various internal portion of the house, provide lighting and ventilation भइहाल्यो, controls physical atmosphere within the space by enclosing it, they act as a barrier to the noise होइन, साउन्ड इन्सुलेसनको रूपमा पनि यो काम गर्छ, प्राइभेसी सेक्युरिटीको लागि युज हुन्छ भनेर पनि लेख्न सकियो। कम्पोनेन्ट्स अफ डोर फ्रेममा चाहिँ अघि विन्डोमा चाहिँ विन्डो फ्रेम र विन्डो सटर, यसमा डोर फ्रेममा डोर फ्रेम र डोर सटर भन्ने कुरा पनि आयो। यो वुडन फ्रेममा चाहिँ हेर्नु त, यो साइड साइडको ज्याम अथवा पोस्ट पनि भन्छ, यो माथिकोलाई हेड नै तलकोलाई सिल भन्छ होइन। अनि यो होल्ड फास्ट भयो, minimum number of hold fast अनि साइड अफ डोर भन्यो भने तिनवटा हुन्छ हेर्नु त, एउटा साइडमा तिनवटा हुन्छ डोरमा चाहिँ, झ्यालमा चाहिँ दुईवटा हुन्छ, त्यो पनि बुझ्नु पर्यो होल्ड फास्ट। अब यसमा टप रेल, मिड रेलहरू, प्यानलहरू भयो, स्टाइलहरू भयो, सब सिमिलर नै हुन्छ कम्पेयर टु झ्याल र ढोकामा चाहिँ एउटा सिल हेर्नु त, सिल चाहिँ कुनै कुनै आजभोलि आरसिसी घरहरूमा सिल चाहिँ राखेको हुँदैन। अनि अर्को कुरा आरसिसी झ्याल ढोकाहरूमा आजभोलि यो हर्नहरू पनि राखेको हुँदैन, यो प्रोजेक्टेड पार्टहरू। पहिलाको वुडन रुरल बिल्डिङ्सहरूमा चाहिँ काठे घरहरूमा चाहिँ यो हर्न राखेको हुन्थ्यो ताकि वालमा फिक्स गर्न सजिलो होस् भन्नको लागि। तर आजभोलि चाहिँ हामी ब्यान्ड्सहरूले राख्छौँ, ब्यान्ड्सहरूले थिच्छौँ ढोकालाई पनि, त्यही भएर चाहिँ हामी यो हर्न्सहरू एभोइड गरिरहेको हुन्छ वुडन फ्रेमहरूमा। अब पार्ट्स अफ डोर र वुडन डोर फ्रेम र सटरमा पनि त्यही नै होल्ड फास्ट हो। Mild steel flat hold fast are generally provided on each side of door frame, they keep the frame in position. Horn भनेको प्रोजेक्सन हो। रिबेट भनेको हेर्नु त, रिबेट भनेको चाहिँ यो cut or depression made in frame to receive shutter, यो अब्जेक्टिभमा चाहिँ आउन सक्ने क्वेसन हो रिबेट भनेको। यसको थिकनेस चाहिँ जेनरली 1 सेन्टिमिटर हुन्छ भनेर पनि लेखौँ। Thickness generally 1 centimeter 1 सेन्टिमिटर हुन्छ। अर्को चाहिँ ट्रान्सम भनेको it is a horizontal member use to divide a window frame। अनि सटर भनेको त के भयो त? Movable part of the door भनेर, openable part of the door भनेर पनि बुझ्दा भइहाल्यो। सबै कुराहरू यो ट्रान्सम मुलियमहरू, vertical member running through a shutter and dividing the shutter vertically is called mullion। Panel भनेको area enclose between the vertical stiles and horizontal रेनलाई चाहिँ प्यानल भन्छ। यो पार्ट्सहरू सबै विन्डो र डोरको लगभग सिमिलर नै हो, सबै पार्ट्सहरू मिल्छ। तपाईँले एउटा विन्डो फ्रेम अथवा डोर फ्रेम र सटरको पार्ट्सहरू पढ्नुभयो भने चाहिँ त्यो सबै मिल्छ। अनि अर्को चाहिँ तपाईँले सम्झिनु पर्ने भनेको चाहिँ हरिजेन्टल मेम्बर हो कि भर्टिकल मेम्बर हो भनेर सम्झिने, दुईवटा, हरिजेन्टललाई हरिजेन्टल, भर्टिकललाई भर्टिकल मेम्बर भनेर सम्झिने। यो दुईवटा शब्द सम्झिनु भयो भने सबैको डेफिनेसन पनि आउँछ नै। अब अर्को भनेको चाहिँ वाल्स छ। अब यो वालबाट पनि तपाईँहरूलाई क्वेसन आउन सक्छ, किन भन्दाखेरि टाइप्स अफ वाल्सहरू हेर्नु है त। A wall is a vertical structural components that divide space into rooms while also providing safety and shelter, होइन? एउटा भर्टिकल स्ट्रक्चरल कम्पोनेन्ट हो जसले सेफ्टी र सेल्टर प्रोभाइड गर्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। अर्को दुई थरीको वाल हुन्छ, एउटा लोड बेरिङ वाल जसले लोड लिन्छ। यो लोड बेरिङ वालको बेस्ट इक्जाम्पल भनेको चाहिँ जस्तै पिल्लर बिनाको घरहरूमा बनाएको वालहरू सबै लोड बेरिङ हो भनेर बुझ्नु पऱ्यो। पिल्लर बिनाको घरहरू जहाँ चाहिँ एक रड, एउटा मात्रै सिङ्गल रड राखेको हुन्छ कर्नर्सहरूमा, ती घरहरूमा प्रोभाइड गरेको वाल चाहिँ लोड बेरिङ हो। Carries load impose on it from beam, slab above it, including own weight, and transfer it to the foundation। होइन त? यसरी पनि बुझ्दा भयो। It can be exterior अनि इन्टरनल वाल हुन्छ। यो चाहिँ एक्स्ट्रा लोड बियर गर्ने वाललाई नै लोड बियरिङ भन्छ। एक्स्ट्रा लोड क्या, सिम्पली बुझ्ने हो भने extra loads in addition to its self weight, होइन? एक्स्ट्रा लोड लिन्छ भने सिम्पली बुझ्ने हो भने चाहिँ लोड बियरिङ भने लोड बियर गर्ने, एक्स्ट्रा के लोड बियर गर्ने त? Extra load. यसमा चाहिँ precast concrete wall, retaining wall, braced वालहरू होइन, masonry wall, pre panelized load bearing metal stud wall, अनि इन्जिनियरिङ ब्रिक वालहरू हुन सक्यो अथवा स्टोन वाल्सहरू हुन सक्यो। यो चाहिँ type of load bearing wall नै हो। प्रायः के बुझ्नु त मैले भन्छ कि एक्स्ट्रा वेट्सहरू यो चाहिँ लोड बेरिङ मेसनरी बिल्डिङ्सहरूमा, लोड बेरिङ मेसनरी बिल्डिङ्सहरूको लागि चाहिँ एनबिसी 202 पनि फलो हुन्छ। हामी पछि एनबिसीको बारेमा पनि हेर्छौँ। अब यो नन लोड बेरिङ वाल भनेको चाहिँ carry only their self weight, आफ्नो सेल्फ वेट मात्रै लिने खाले वाल छ भने चाहिँ त्यसलाई के भन्छ त? नन लोड बेरिङ वाल भन्छ। अन्ली सेल्फ वेट, जस्तै पार्टिसन वाल चाहिँ बेस्ट एक्जाम्पल। ए पार्टिसन वाल चाहिँ इन्टरनल इन्टेरियर वाल पनि भनिन्छ। अब अर्को types of non load bearing wall, hollow concrete block वालहरू होइन, अनि facade wall, hollow brick wall अथवा brick wall in RCC frame building। यो पिल्लरवाला घरहरूमा चाहिँ हाम्रो जुन हाम्रो पिल्लरवाला घरहरू छ, फ्रेम बिल्डिङ छ भने चाहिँ आरसिसी फ्रेम बिल्डिङको चाहिँ वालहरू चाहे इन्टेरियर होस् चाहे एक्सटेरियर होस् सबै के हो त? नन लोड बेरिङ वाल नै हो। अब यहाँ यो क्याभिटी वाल भन्ने छ, यो अलि इम्पोर्टेन्ट पनि छ। क्याभिटी वाल भनेर चाहिँ मेथड अफ ड्याम्प प्रुफिङमा पनि आउँछ। Cavity wall is a method of damp proofing, एउटा ड्याम्प प्रुफ गर्ने मेथड हो। अन्त अघि हामी ड्याम्प प्रुफिङमा के पढ्यौँ त? By providing a layer of DPC भनेर भनेको थियौँ भने बाहिर चाहिँ पुरै कम्प्लिटली बाहिरको वाल, बाहिरको लिफ चाहिँ पुरै के त पानीले भिज्यो भने पनि भित्र इन्टेरियर रुममा चाहिँ ड्राई बनाउनको लागि चाहिँ यो बिचको ग्यापले काम गर्छ, एयर ग्यापले भनेर बुझ्नु पऱ्यो। यो चाहिँ तपाईँले हामीले उता ऱ्याट ट्र्याप बोन्डमा पढाए जस्तै बिचमा चाहिँ हलो स्पेस हुन्छ, त्यसमा चाहिँ हेडरहरूले जोइन गर्ने काम गर्थ्यो भने यसमा चाहिँ मेटल टाइजहरूले जोइन गर्छ भनेर बुझ्नु पऱ्यो। क्याभिटी वाल, क्याभिटी भन्ने बित्तिकै के हो त? ग्याप छ भनेर बुझ्नु पऱ्यो। Wall constructed in two leaves skin, यसलाई लिफ वाल पनि भन्छ, यो इच वाललाई चाहिँ लिफ वाल पनि भन्छ। A type of building wall consisting of an outer wall fastened into the inner wall separated by air space। एउटा एयर स्पेसले चाहिँ सेपरेट भएको हुन्छ यहाँ। अनि cavity walls provide help to prevent penetration of rain into the internal surface of the wall। Cavity wall is also known as twin skin or hollow wall पनि भन्छ। साइज अफ क्याभिटी 4 to 10 सेन्टिमिटरसम्म हुन्छ। अनि horizontal vertical spacing of metal ties हेर्नु त, यो मेटल टाइजहरू चाहिँ हरिजेन्टल चाहिँ 900 mm 3 फिट हुन्छ भने भर्टिकल चाहिँ डेढ डेढ फिटको हाइट, एलोङ the height चाहिँ डेढ डेढ फिटको स्पेसिङमा राखेको हुन्छ भनेर पनि यो पनि अब्जेक्टिभको लागि अलिकति इम्पोर्टेन्ट छ। अब अर्को cavity walls have get 25% greater insulating value than other solid वाल्सहरू। यो चाहिँ प्रायः हिट इन्सुलेसनको लागि क्याभिटी वाल भनेको चाहिँ हिट इन्सुलेट गर्नको लागि चिसो ठाउँहरूमा, हिउँ परिराख्ने ठाउँहरूमा चाहिँ क्याभिटी वाल युज गर्नुहुन्छ भनेर पनि बुझ्नु पऱ्यो है त।
यो चाहिँ क्याभिटी वालको फिगर भयो, यो मेटल टाइजहरू, यो चाहिँ इँटा, ब्रिक अथवा स्टोन मेसनरी जेको पनि बनाए हुनसक्छ। अब यहाँ अर्को चाहिँ हेर्नु त, टाइप्स अफ वालमै थ्रीमा क्याभिटी वाल भयो, फोरमा चाहिँ सियर वाल भयो। सियर वाल भने चाहिँ कस्तो ठाउँमा युज हुन्छ भने जस्तै बेसमेन्टहरूमा युज गर्न सकिन्छ सियर वाल होइन, जहाँ चाहिँ लेटरल फोर्सेसहरू धेरै आउँछ। यसको मिनिमम थिकनेस चाहिँ सियर वालको मिनिमम थिकनेस कति हुन्छ बिल्डिङको केसमा भन्यो भने चाहिँ 15 सेन्टिमिटर कम्तीमा चाहियो सियर वालको थिकनेस, किन त्यहाँ चाहिँ रिइन्फोर्समेन्टहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। Shear walls are framed wall design to resist lateral forces. अनि यो अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङहरूमा पनि एकदमै धेरै युज गर्न सकिन्छ earthquake loading on the building होइन। यो सियर वालहरू जस्तै तपाईँले चाहिँ ग्राउन्ड स्लोपमा चाहिँ खारेर घरमा भित्ता टसाएर बनाउनु पऱ्यो घर भने त्यसमा अर्डिनरी म्यासनरी वालहरू बनाएर त हुँदैन, त्यहाँ चाहिँ के गर्नु पऱ्यो त हामीले आरसिसी सियर वाल नै बनाउनु पर्ने हुन्छ। अर्को पार्टिसन वाल भनेर त मैले भनिराख्नु परेन, रुमलाई चाहिँ एउटा स्पेसलाई चाहिँ डिभाइड गर्ने वाल हो, space into rooms or areas. हेर्नु त, space into smaller space, larger स्पेसलाई चाहिँ पार्ट पार्टमा रुम रुममा डिभाइड गर्ने हो। अब यसको thickness of brick partition wall भन्यो भने चाहिँ यो तपाईँलाई सोध्न सक्छ, minimum thickness of brick partition wall भन्यो भने यसको चाहिँ 115 एमएम हो है। तपाईँले कतै वेबसाइटतिर हेर्नुभयो भने चाहिँ 10 सेन्टिमिटर अथवा 100 एमएम पनि देख्न सक्नुहुन्छ, तर त्यो इन्डियन स्ट्यान्डर्ड अनुसार हो। हाम्रो नेपाली स्ट्यान्डर्ड अनुसार ब्रिक साइज चाहिँ 230 बाई 115 बाई 57 हो, त्यही भएर 115 एमएम प्रिफर गर्दा हुन्छ। प्यानल वाल भने चाहिँ panel wall is generally made of wood and is an exterior non load bearing wall in framed structure. Panel wall भनेर चाहिँ तपाईँले देख्नुभयो होला ग्लास प्यानल्सहरू युज भएको, ठुलो ठुलो बिल्डिङहरूमा पनि ग्लास प्यानल्सहरू युज भएको देख्न सक्नुहुन्छ। प्यानलै प्यानल, सिसाको सिसै सिसाको प्यानलहरू देख्नुभयो होला नि होइन, ठुलो ठुलो अग्लो अग्लो कम्प्लेक्सहरूमा पनि देख्न सक्नुहुन्छ। प्यानल वाल चाहिँ नन लोड बेरिङ वाल हो, युज इन फ्रेम्ड कन्स्ट्रक्सनहरूमा। एस्थेटिक बिल्डिङको चाहिँ एस्थेटिकहरू राम्रो लुक देखाउनलाई चाहिँ यो प्यानल वालहरू युज गर्न सकिन्छ। भिनर वाल भनेर चाहिँ masonry veneer walls are single non structural external masonry wall made up of brick, stone or manufactured stone. It has an air space behind it and is known as anchored veneer. Veneer wall भने चाहिँ दुईवटा डिफ्रेन्ट मेटेरियलले फेसिङ र ब्याकिङ बनाएको हुन्छ र त्यो चाहिँ एउटा बाइन्ड भएको हुन्छ, सानो स्पेस चाहिँ बिचमा ग्याप राखेको छ भने भिनर वाल भयो भने। फेस्ड वाल भनेर चाहिँ फेसिङमा एउटा मेटेरियल, ब्याकिङमा अर्को मेटेरियल। यसमा चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि त टु डिफ्रेन्ट मेटेरियल अनि बोन्डेड टुगेदर हुन्छ भनेर बुझ्नु पऱ्यो। फेस्ड वालमा के हुन्छ त, बाहिरपट्टि चाहिँ सपोज एकदम चिल्लो दाची लगाएको अथवा चिल्लो खाले ब्रिकहरू लगाएको छ भने भित्रपट्टि ब्याकिङमा चाहिँ के त नर्मल चिम्नी ब्रिकहरू लगाएको छ भने त्यसलाई पनि फेस्ड वाल भन्यो। अनि त्यो दुईवटा चिल्लो र चिल्लो इँटा र अनि त्यो नर्मल लोकल इँटाहरूको बिचमा चाहिँ यसरी बोन्डिङ गराउने कि लोड लाग्दाखेरि एउटै युनिटको रूपमा रेसिस्ट गर्ने छ भने चाहिँ फेस्ड वाल भयो। अब यो दुईवटा डिफ्रेन्ट मेटेरियलले बनाएछ तर एउटै युनिटको रूपमा रेसिस्ट गर्दैन भने चाहिँ त्यो चाहिँ भिनर्ड वाल भयो भनेर पनि बुझ्न आवश्यक छ। अरू यो प्रिफ्याब्रिकेसनको कुरा चाहिँ हामी भोलि अब हेर्छौँ। अब आज पढेको कुराहरूमा केही कन्फ्युजन अथवा केही सोध्नुपर्ने थियो? म यो क्वेसनको पनि लगभग म भोलि सल्भ गरेर चाहिँ ल्याउँछु होला मैले भ्याएसम्म, यदि अफिसमा मैले फ्री टाइम मिल्यो भने। आज पढेको कुराहरूमा केही सोध्नुपर्ने थियो? म हिजो र अस्तिको स्लाइडहरू चाहिँ म डे वान र डे टूको स्लाइड चाहिँ म एपेक्सलाई मेल गरिदिन्छु है त। मलाई त्यो क्वेसन फरवर्ड गर्नुभएको छ, मलाई वाट्सएपमा पनि त्यसको स्क्रिनसट पठाउनु न है, ताकि म।
ल, हजुरको वाट्सएपमा एउटा क्वेसन पेपर थियो कर्णालीवाला पठाइदिएछु सर, यसो हेर्नु त।
ए कहिले अहिले भर्खर पठाउनु भयो हो?
हजुर, अँ, भर्खरै हो।
ए त्यही त मैले आज अफिसमा हेरेको थिएँ, तपाईँलाई क्वेसन पठाउनु भयो कि भनेर। यसो फ्री टाइम भएको बेलामा म हेर्छु कि त्यो एउटा अफिसमा। फेरि धेरै आउँछ फेरि मेरो, बाफ्रे यो वाट्सएपमा मेसेज चाहिँ धेरै आउँछ। हजुर कुन नम्बर हो?
9867024202।
24202। एकछिन है, हाम्रो सन्तोष सर हो कि या?
हो सर, हो।
ओहो ल ठिक छ। यो कर्णालीको क्वेसन हो?
हो हो।
ए अनि मलाई फोन गर्नु भए भए हुन्थ्यो नि त।
नै मैले अस्ति भने सोधेँ त मैले होइन भन्नाले हजुरले क्वेसन पेपर पाएन भन्नुभयो, त्यही भएर अनि मैले पठाइदिएको।
ए ल ठिक छ।
यो क्वेसनको पनि म सकभर हेरिदिन्छु। यसमा त झन् कस्तो section A, section B, section C मात्रै हो, त्यसमा सेक्सन डी पनि हुन्छ, सेक्सन सीसम्म मात्रै रहेछ है। अब यसमा पनि अहिले हामीले पढेकै कुराहरू पनि कति क्वालिटिज अफ गुड पेन्टहरू, describe the different types of paint पनि छ होइन। इनामेल पेन्ट, डिस्टेम्पर पेन्टहरूको बारेमा पनि 5 मार्क्समा आएर छ। अर्को describe in brief on hollow concrete blocks and uses of concrete blocks in building, यो पनि लेख्न सजिने सकिने खाले क्वेसन हो। अनि अर्को चाहिँ यो 4 नम्बरको क्वेसन सोध्नु भयो होइन, design and draw typical stone masonry external wall of a 2 storey building of for Humla district of Nepal showing all its detail। अब यसमा चाहिँ ब्यान्ड्सहरू, कनेक्सनहरू पनि देखाउनु पर्यो, तल फुटिङदेखि फाउन्डेसनदेखिको कुराहरू चाहिँ देखाउनु पर्ने हुन्छ। यसमा चाहिँ 10 मार्क्समा सोधेर छ, डिजाइन एन्ड ड्र भनेर भनेर छ। ठिक छ, म यो क्वेसन चाहिँ तपाईँलाई सल्भ गरेर उ गरिदिउँला है त आज।
हजुर, यसो फ्री भएको बेलामा ट्याक्क सल्भ गरेर उ गर्दै हुन्छ।
ल ठिक छ, आज केही छ भने प्रश्नहरू राख्नु होला, नत्र अब म बिदा लिएँ है त। हस्, thank you है त सबैजनालाई, thank you, good night सबैजनालाई।